छैन।
कांग्रेस विरुद्ध बोल्या बोलै हुनुहुन्छ के तपाईँ?
नै म छैन, म काङ्ग्रेसै छु त, अहिले बीपी कांग्रेस सदस्य छु त म।
कर्ण मल्ल जस्तो मान्छे जसले बीपीको नाम भजाइरहेका छन्,
होइन, मैले भजाएको छैन। मेरो बीपीप्रतिको, बीपीको विचारप्रतिको आस्था हो। मैले बीपीको नाम भजाएर त अहिले बीपीका छोराहरू खाइराखेका छन्, बीपीले पत्याएको देउबाहरू खाइराखेका छन्, पौडेलहरू खाइराखेका छन्, मैले बजाइराखेको छैन। त्यो विचारमा हुनुहुन्छ बीपीको छोरा डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ उहाँ? जो मान्छेले म चुनाव लड्दाखेरि 10 करोड कि 12 करोड रुपियाँ खर्च गरेर आया हुँ भन्यो, तिनी समाजवादी हुन्, तिनीलाई लाज लाग्नु पर्दैन?
आफैले अगाडि बढाएको मान्छे आफ्नै पार्टीको नेतृत्वमाथि यसरी खनिनुहुन्छ भने मिडियाहरूमा के?
उहाँको लौरो समातेर पनि कर्ण मल्ल राजनीतिमा आएको होइन, उहाँको फेरो समातेर पनि कर्ण मल्ल राजनीतिमा आएको होइन। म शेरबहादुर देउवाको अनुकम्पाले सभापति भएको। उहाँ जसरी आफू निर्वाचन जित्दाखेरि जे ताकत लाउनुहुन्छ, जसरी जे क्रिया प्रक्रिया राज्यका सारा संयन्त्र प्रयोग गर्नुहुन्छ।
त्यो तपाईँको आरोप हो।
होइन, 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 तपाईँले न
त्यो त कानुनले दण्डनीय बनाइहाल्छ नि। निर्वाचन आयोग छ, सिडिओ कार्यालय छ, प्रहरी प्रशासन छ।
त्यो जम्मै मेरा विरुद्धमा प्रयोग गर्नुभयो उहाँले।
सत्ताको उथलपुथल हुने सम्भावना।
राजनीतिक उथलपुथल हुन्छ, त्यो त्यसको पूर्व सङ्घारमा छ। एउटा उहाँहरूको मालिकको निर्देशन भयो भने जुनसुकै मध्यरातमा पनि हुनसक्छ। अर्को उहाँहरूले आफूलाई एकले अर्कालाई खतरा देख्नुभयो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा राजनैतिक उथलपुथलको फेरि चर्चा सुरु भएको छ। विपक्षी दलहरू संयुक्त मिटिङ बसेर सरकारलाई दबाब दिने निष्कर्ष निकालेका छन्। जब सरकारले अध्यादेशहरू जारी गर्यो त्यसपछि विपक्षीहरू सलबलाएका छन् र विपक्षी दलको मिटिङमा भन्न थालेका छन्, कांग्रेस एमालेको शक्तिशाली भनिएको सरकार अब छिट्टै ढल्दैछ। यसको जवाफ पनि प्रधानमन्त्री केपी ओलीले स्पष्ट दिनुभएको छ। सरकारको नेतृत्वमा रहेर केही गर्न नसक्ने अनि विपक्षीमा बस्दाखेरि छटपटाहटमा सरकार ढल्दैछ भनेर अफवाह फैलाइरहेका छन्, भ्रम फैलाइरहेका छन्, यसमा विश्वास नगर्नु भनेर प्रधानमन्त्री केपी ओलीले जवाफ दिनु परेको अवस्था छ। वास्तवमा भइरहेको चाहिँ छ के त मुलुकमा? आज हामी अहिलेको राजनैतिक माहौलको सन्दर्भमा बीपी काङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष कर्ण मल्लसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो मुलुकमा राजनीतिक उथलपुथल हुन लाग्यो भनेर हल्ला गरेका छन्, तपाईँ राजनीतिमा सचेत व्यक्ति नै हुनुहुन्छ, के लाग्छ
2051 को मध्यावधिपछि देशमा राजनीतिक उथलपुथलै छ त। यो अहिले एकदम स्थिरता हुने, शान्ति हुने, समृद्धिको बाटो जाने उनी पात्र छन्, उही प्रवृत्ति छ। यो स्वाभाविकै हो।
के कारण चाहिँ उथलपुथल हुने? किन
अब उहाँहरू अर्काको मनबाट चल्नुहुन्छ नि त, अर्काको आफ्नो मनले काम गर्नुहुन्छ र उहाँ, नत्र त कहाँबाट आलोचित हुन्थ्यो र?
ठुला पार्टीहरू
ठुला पात्रहरू
जस्तो अहिले त ठुला
पार्टी नै नभनौँ, सँगै पार्टीभित्र ती पार्टी ठुला पार्टीहरूमा असल मानिसहरू पनि छन्।
जस्तो ठुला पात्रको कुरा गर्नुभयो होइन, अब अहिले चाहिँ ठुला पात्रको रूपमा ठुला सङ्गठन कांग्रेस र एमालेको मिलेर बनेको सरकार छ। ठुला पात्रको मध्ये पनि आफूलाई शक्तिशाली र सबभन्दा चलाक राजनीतिज्ञको रूपमा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीले आफूलाई ठान्नुहुन्छ। उहाँ जति चलाक नेतृत्वमा बनेको यो सरकारलाई विस्थापन गर्ने ढङ्गले उथलपुथल हुने सम्भावना देखिन्छ र?
होइन, म चलाक जस्तो पहिलो कार्यकाल 2074 पछिको उहाँको जो कार्यकाल देखेँ, त्यो कार्यकाल केही हदसम्म जस्तो केही प्रकरणहरू बाहेक उहाँको अलिकता आशातीत मान्छेलाई जगाउने, निराशामा भएको आम जनतालाई जगाउने ढङ्गको देखिन्थ्यो होइन। म त्यो भन्ने पनि गर्थेँ, कहिलेकाहीँ पार्टीभित्र आलोचना पनि गर्थेँ मलाई चाहिँ साथीभाइहरू। अब यो कार्यकाल त उहाँको यो कार्यकालबाट हामीले आश गर्नु भनेको त्यो त्यति सान्दर्भिक हुँदैन। उहाँको चलाकी भनेको आफू बच्न, आफ्नो पार्टी बचाउन, जस्तो अघि यहाँले कुरा गर्नु, पार्टीभित्रका नमन परेका पात्रहरूलाई निकालेर हुन्छ कि देउबासँग मिलेर हुन्छ कि अथवा प्रचण्डसँग मिलेर हुन्छ कि रविसँग मिलेर हुन्छ कि कोसँग मिलेर हुन्छ, उहाँले चाहिँ त्यो त्यतातिर मात्र ध्यान केन्द्रीकृत देखिन्छ उहाँका निर्णयले गर्दाखेरि।
अहिले त झन् सरकारको कामलाई अलिक जनस्तरमा चाहिँ अलिक प्रभावकारी बनाउनलाई र सरकारी अड्डामा सरकारी फाइलहरू यदि 7 दिनभित्रसम्म पनि अड्किएमा कारवाही गर्ने भन्ने ढङ्गले त एकदम स्पिडली सरकारलाई अगाडि बढाउन त उहाँले लगातार 4वटा अध्यादेशहरू त जारी गरिसक्नुभयो। अध्यादेश आएपछि त अब अलिकति आशा गर्ने ठाउँ रहन्छ कि तपाईँले जहाँ निराशा गर्नु पनि।
बानिया, तपाईँले यी पुराना नेता यति सङ्घर्षबाट आएका छन्, उनको सङ्घर्ष जिल जीवन सम्मानित नै छ। त्यो कारणले हाम्रो पुस्ता कम्तीमा आकर्षण भाग हो त्यो राजनीतिमा, होइन। फेरि भन्नु होला तपाईँ खालि उहाँहरूका प्रतिमा आक्रोश व्यक्त गर्नुहुन्छ, आरोप, म सत्य कुरा भन्दैछु। म त यति पनि भन्ने मानिस हो कि कुनै मानिस, कुनै पत्रकार, कुनै जमात, कुनै शक्ति छ आम्ने सामने कुरा गराइदिन सक्ने? किनभने आध्यात्मवादले मान्छेको अनुपस्थितिमा धेरै कुराहरू गरिदियो भने सत्य कुराहरू पनि पत्याउँदैन मानिसले, एउटा अर्को कुरा त्यो पाप पनि हुन्छ भन्छन्। त्यो कारणले त्यो अभिप्रायले म भन्ने मानिस हुँ राजनीतिक गरेको। त्यो कारणले उहाँले यहाँले भने जस्तो अब कस्तो सुशासन त, 46को परिवर्तन मात्रै गर्ने हो भने यहाँले चाहिँ 35 वर्ष भयो नि त। प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, जे तन्त्र भने 35 वर्षसम्म यिनी पात्र होइनन्। किसुनजी रहनु भएन, मनमोहन अधिकारी रहनु भएन, प्रधानमन्त्री भएका मानिस हुँदैछ, सुशील कोइराला रहनु भएन, यिनी पात्र होइनन्। अनि यो यस्तो व्यवस्थामा उत्कृष्ट व्यवस्था ल्याउँ भन्दाखेरि पनि यो निर्वाचन अस्ति भर्खर 79 मङ्सिरमा सम्पन्न भएको निर्वाचन पश्चात पनि धेरै पटक सरकार पात्र एउटै रहे, तर साथी परिवर्तन पनि खेल भए। अहिले पात्र नयाँ आए हो। सुशासनका कुराहरू बेसरी उठाउने यहाँले कस्तो राम्रो कुरा गर्नुभयो। अनि यस्तो 35 वर्ष यिनी शासन गरेका पात्रहरूले 35 वर्षपछि त्यो पनि अध्यादेश मार्फत सरकारी कार्यालयहरूले 7 दिनभित्र जनताका काम गरेन भने कर्मचारीलाई कारवाही गरिनेछ भनेर ल्याए होइन त अब कानुन। भनेपछि जनताको सेवा यो देशका राष्ट्रसेवकले, यो देशका जनप्रतिनिधिले कसरी गरिराखेका रहेछन् त, अहिलेसम्म जनता कस्तो पीडामा रहेछन् त भन्ने कुरा योबाट भान हुन्न र योबाट प्रमाणित हुन्न र योभन्दा ठुलो प्रमाण यो देशका जनताप्रति जसले मत हालेका छन् ती मतदाताप्रतिको उहाँहरूको चाहिँ जवाबदेहीहीनता अरू केही योभन्दा ठुलो प्रमाण हुनसक्छ? उहाँहरूले अध्यादेश ल्याउनु पर्ने, नागरिकता लिन गएको मान्छेलाई तुरन्त नागरिकता दिनु है, बिहा दर्ता गर्न गएको मान्छेलाई तुरन्त बिहा दर्ता गरिदिनु, मृत्यु दर्ता गर्न गएको मान्छेलाई तुरन्त मृत्यु दर्ता गरिदिनु, पासपोर्ट लिन गएको मान्छेलाई तुरन्त पासपोर्ट दिनु, मालपोत अथवा ट्याक्स तिर्न गएको मान्छेलाई तुरन्त ट्याक्स लिनु, यही होइनन् हाम्रो दैनिक कार्यहरू। यो भन्नको लागि पनि उहाँहरूले अध्यादेश ल्याउनु पर्ने, त्यो पनि 7 दिनको टाइम टोक पर्ने।
अध्यादेश ल्याउनु पर्ने
योभन्दा उहाँहरूको जनताको सेवा गर्ने शैलीमाथि योभन्दा ठुलो टिट लाग्दो अवस्था के देख्न सकिन्छ र बानी सर?
र यो यसमा चाहिँ साँच्चीकै टिस्ट भन्नुभयो, त्यो काम त नियमित रूपमा गर्ने भनेर कानुनमा, ऐनमा, नियमावलीमा सबैतिर छ होइन।
व्यवस्था छ।
अब सरकारका प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता छ, मन्त्री र सचिवबीच फेरि कार्य सम्पादन सम्झौता छ, फेरि अर्को अध्यादेश लिएर आएर अब फाइल अड्केमा कारवाही गर्ने अर्को डन्डाको होइन। सरकारमा रहेकाहरू अलि हल्ला मात्रै गर्दछन् कि जस्तो देखिएको छ होइन। यो चाहिँ तपाईँले राइट पोइन्ट नै समात्नु भएको छ होइन। एउटा भन्ने त पछिल्लो समय विपक्षी दलहरूको मिटिङ संयुक्त बसेको देखिन्छ। प्रतिपक्षी दल नेकपा माओवादीको संसदीय दलमा होइन, त्यहाँ प्रचण्डले नै चेयर गरेर देखिन्छ, त्यहाँ माधव नेपाल लगायत विपक्षी दलका अन्य नेताहरू पनि सहभागी भएको देखिन्छ। यो सरकार छिटै ढल्दैछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई हेर्दा यो सरकार अब लामो चल्दैन भनेर त्यो बैठकले चाहिँ निष्कर्ष निकाल्यो कि। तपाईँ बीपी कांग्रेस पनि विपक्षी दलमै हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, के बुझाइ छ तपाईँको यो विपक्षहरूको निष्कर्षमा?
यसमा यस्तो छ बानी सर, जस्तो सत्ता पक्षभित्र पनि डाक्टर सुनिल शर्मा मान्य डाक्टर चन्द्र भण्डारीहरूको आवाजहरू जनताका आवाज बोलेका जस्तो अनुभूति हुन्छ हेर्नुहोस् है। त्यस्तै गरिकन सत्तामा हुँदाखेरि प्रचण्डको विगतप्रति म सम्मान गर्ने मानिस होइन। प्रचण्ड पुष्पकमल दाहालको विगत उहाँ 63 भने यस हो, तर उहाँको यो अहिले अस्ति भर्खर जतिखेर उहाँ प्रधानमन्त्रीबाट पच्युत हुनुभयो योभन्दा अगाडि, अहिलेको सम्मानीय प्रधानमन्त्री केपी ओलीभन्दा अगाडि, त्यतिखेर उहाँले यो सबैभन्दा ठुलो रोग चाहिँ भ्रष्टाचार नै हो यो देशमा, सबभन्दा ठुलो रोग।
विगत भनेको द्वन्द्वकालको उहाँले रोक्ने प्रयास त गर्नुभयो नि होइन,
उहाँले त्यसलाई रोक्ने जो प्रयास गर्नुभयो अथवा त्यो कारवाही गर्ने प्रयास सुरु गर्नुभयो, जस्तो आफ्नो पार्टीकै आफू पछिको मर्यादा क्रममा रहेको कृष्ण महरालाई शुद्ध छोड्नु भएन उहाँले भने यो प्रशंसनीय कार्य हो। र बाँकी रहेको अहिलेको जो विपक्षी दलको मोर्चा मैले अहिले पनि सुने, यहाँलाई भेट्न आउनुभन्दा अगाडि माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा सिंहदरबारमा बसिराखेको छ। अब त्योभित्र तपाईँको चाहिँ सबै प्रतिपक्षमा रहेका दल बसिराखेका छन् है, र स्वतन्त्र सांसद अमरेश कुमार सिंहजी उहाँका आवाजहरू पनि जनताका आवाज भाव बोल्नुहुन्छ उहाँ चाहिँ।
साना दलहरू पनि।
अब उहाँले यद्यपि त्यो सत्तामा गएका मन्त्री त्योभित्र प्रधानमन्त्री भएका माधव नेपाल, झलनाथ खनाल दुईजना अरू नेता हुनुहोला, राजनीतिज्ञ नेता त म भन्दैन उहाँहरूलाई, राजनीतिज्ञ हुनुहोला। उहाँको विगत जे भयो भने पछिल्लो कार्यकाल प्रचण्डले भ्रष्टाचार विरोधी आन्दोलन जो प्रधानमन्त्रीको चेयरबाट सुरु गर्नुभयो, अरू सबै कमी कमजोरीलाई छोडेर त्यो कुरालाई नै एक ठाउँमा ल्याएर सबैले एक ठाउँमा उहाँले ल्याएर चाहिँ त्यसलाई एउटा आन्दोलनको रूपमा उहाँले लगिदिनु भयो भने त्यो राम्रो हुन्छ। त्यो आग्रह पनि गर्न चाहन्छु। मलाई सबैभन्दा ठुलो कुरा सत्ता ढल्ने उ गर्ने भने उहाँहरूले सत्ता बनाएको पनि होइन, त्यो सत्ता ढल्नलाई मिटिङ पनि गर्नु पर्दैन, त्यो प्रतिपक्षी दलको धर्म पनि हो। सबै सत्ता बाहिर रहेका सांसदहरूलाई प्रतिपक्षीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ राष्ट्रिय मुद्दामा केन्द्रीकृत गर्ने, एकीकृत गर्ने त्यो उनको धर्म पनि हो। तर अब अरू ध्यानमा कम्तीमा कमरेड प्रचण्डको ध्यान नजाओस्।
तपाईँ उहाँप्रति चाहिँ प्रभावित हो?
होइन, प्रभावित होइन। सुन्नुहोस्, होइन
उहाँको कार्यकालमा चाहिँ के भ्रष्टाचार नियन्त्रणमा उहाँले पहल गरेकै हो त?
होइन, गरे त, त्यो देखियो त।
कृष्णबहादुर महराको
आफ्नो पार्टीको दोस्रो मर्यादा क्रमको होइन भने
उनी उसे अहिले जेलमा छन् कि पार्टी कार्यालयमा या आफ्नै घरमा छन् त?
होइन, उनी जहाँ भयो भने उनलाई कारबाही त सुरु गरे नि त, जेलमा त राखे नि त।
त्यो त नाटक भन्छन्, नाटक भन्छन् के?
त्यो त अब भन्नलाई त जे गरे पनि
एक दिन उपस्थित गराएको जस्तो गरेर अर्को दिनदेखि त उहाँले त उन्मुक्ति पाइहाल्नुभयो।
नाटक त अस्ति यो तपाईँको लेखा समितिको सभापतिको श्रीमतीलाई जो तपाईँको अहिले फरार देखाउने, त्यसपछि तपाईँको चाहिँ एक दिन एक घन्टा उपस्थित गरेर तपाईँको धरौटीमा छोड्ने, अनि कसैलाई सेम प्रकृतिका केसमा चाहिँ धरौटीमा छोड्ने, के अरे सफाइ दिने, अनि कसैलाई चाहिँ अनुसन्धानको दायरामा राखेका राखे गर्ने, यो पो हो नाटक त। त्यो त कसरी नाटक भन्नु मिल्छ? त्यो म त मान्दिनँ।
महरा केस नाटक थिएन? ल सुनकाण्डकै कुराहरू नि त, प्रचण्ड प्रधानमन्त्री हुँदा र नारायण काजी श्रेष्ठ उपप्रधान र गृहमन्त्री हुँदा त्यहाँबाट क्विन्टलका क्विन्टल सुन आयो भन्ने थियो, 60 किलोको त पक्राउ परेको बाहिर नै आइहाल्यो होइन। सुनकाण्डका अभियुक्तहरूलाई के गरे त प्रधानमन्त्री कार्यकालमा प्रचण्डले?
होइन, उनले कारबाहीको दायरामा ल्याउने प्रयास त गरे नि त धेरै मानिसहरूलाई।
प्रयास जस्तो भयो के नाटक भन्छन् त्यसैलाई?
होइन, यस्तो छ अब त्यो के कुरा अन्त जस्तो यो राज्य संयन्त्र नै जस्तो केही राम्रो काम गर्ने बित्तिकै पहिलो चाहिँ त्यसको समर्थन गर्ने प्रतिपक्षमा रहेको बेन्चमा अथवा भोलि सरकारमा आउने देखिएका मानिसहरूलाई सूचना दिने त संयन्त्र छ तपाईँ हाम्रो राज्य संयन्त्र, अनि कसरी काम गर्न सकिन्छ?
विमानस्थलभित्रै पक्राउ पर्न पर्ने सुनका क्विन्टल बाहिर आएपछि मात्र पक्राउ परेको त त्यहाँ त देखिन्छ नि सेटिङ छ भन्ने कुरा।
एकदम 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 मैले भने उहाँले एकदमै राम्रो काम होइन एकदमै उहाँले स्वर्णिम युगको स्थापना गरिहाल्नुभयो भन्नु खोजे होइन, तर जे चिज आवश्यक छ त्यसको सुरुवात त गर्नुभयो भने तपाईँ हामीले समर्थन गर्ने हो भने त राम्रो काम कोही पनि सुरुवात नगर्ला नि त बानियाजी।
अब त्यो देखिँदा देखिँदा सुशासन कसरी बन्ने त? भनेपछि यहाँले चाहिँ तुलनात्मक रूपमा ओलीसँग तुलना गर्दा प्रचण्ड कार्यकाल राम्रो थियो भन्न खोजेको
जस्तो पहिलो कार्यकालमा मैले ओलीको पनि त पहिलो कार्यकालको राम्रा कुराहरू पनि त भन्यो नि त, 74को
74को अथवा 72मा नाकाबन्दी हुँदाको।
एकदम त्यो पनि राम्रो उहाँले जस्तो जनतालाई निराश हुन दिनु भएन नि त उहाँले, त्यो पनि ठुलो कुरा हो त, त्यसको प्रशंसा गरिरहेको छु मैले मिडियामा।
ल ओलीको त्यो प्रशंसा गर्नुभयो, प्रचण्डको त्यो काण्डको होइन,
अब अहिले त के गरिराख्नु भएको छ? अहिले तपाईँको चाहिँ ओलीका पार्टीका कुनै मान्छेले स्वयं ओलीजीले तपाईँको चाहिँ मलाई के भन्यो भने मलाई कुनै फरकै पर्नेवाला छैन।
ओलीको पनि
ओली त शेरबहादुर देउवाले बनाएका प्रधानमन्त्री त हुन्। म उनी शेरबहादुर देउवाका कुरा, उनले देश पार्टी चलाउने तपाईँको प्रवृत्ति, उनले देश चलाउने प्रवृत्ति फरक नपरे, उनसँग विमति राख्ने, बहस गर्ने, कुरा राख्ने, मिडियामा राख्ने, बहसमा राख्ने, उनको प्रमुख अतिथिमा भाषण गर्ने कार्यकर्ता म त्यसले त उहाँले निकाल्नुभयो मलाई भने मलाई ओलीको डर हुन्छ। अहिले राम्रो गरेर राख्नु भएको छ, उहाँ बालेनसँग सिँगाउडी खेलिराख्नु भएको छ। त्यही रविलाई दुई दुईचोटि किन गृहमन्त्री बनाएको त? त्यतिखेर ओली देउवाहरूलाई थाहा थिएन। यो रवि भन्ने मान्छे यो दुईवटा नागरिकतावाला छ, दुईवटा पासपोर्टवाला छ, यिनले नै क्लिन चिट दिएन अस्ति नागरिकतामा, क्लिन चिट दिए जस्तो त्यो हो नाटक, क्लिन चिट दिए जस्तो गरे यिनले। अनि दुई दुईचोटि उसलाई प्रधानमन्त्री गृहमन्त्री बनाउने, अझ शेरबहादुर देउवाले त प्रधानमन्त्री नै बनाउँछु तिमी चाहिँ मसँग मिलो भन्ने बाहिर आएको थियो खबर।
काङ्ग्रेसले त होइन भनिसक्यो है यसलाई,
भने सुन, त्यत्तिकै त आएन नि त खबर, त्यत्तिकै त आएन खबर, यो म मान्दैन होइन त, होइन।
राजनीतिक स्टन्ट
अनि अहिले चाहिँ उसलाई त्यतिखेर थाहा थिएन, अनि यिनलाई थाहा के हुन्छ त?
भनेपछि रवि
यो देशमा एउटा व्यक्ति जो रवि लामिछाने, उनी ठुलो मिडिया चलाइराखेका थिएन, त्यत्रो मिडिया चलाउँदाखेरि अरबौँ रुपियाँ त्यो मान्छेले ठगेको कुरा थाहा नपाउने यिनी के देश चलाइराखेका थिए? यिनले देश के चलाइराखेका छ भने सूचक यसले पनि गर्दैन र।
नेताहरू पछाडि परे।
यिनी कति देश र जनताप्रति कति गैर जिम्मेवार छन् भन्ने त्यो पनि उदाहरण हो नि। त्यो भएर अहिले उहाँसँग सिङ्गाल खेलिराख्नु भएको छ उहाँ,
तपाईँ त एकमुष्ट तिनवटा नेतालाई एउटै डालोभित्र राखिदिनु भयो, ओली, देउबा, प्रचण्ड।
होइन तिनवटा होइन डालोमा त यहाँ सुन्नु नेपाली होइन, म त आग्रह के हो भनेपछि नेपाली जनताले उनीहरूलाई एकै डालोमा राख्ने दिन आउँछ भन्ने कुरामा विश्वास छ। र यो कुरा तपाईँले जस्तो प्रशंसा र आलोचना अहिले के गरिराख्नु भएको छ, त्यस्तो पनि देशको प्रधानमन्त्रीले मेयरसँग आलोचना गर्ने त?
संसद
मेयरलाई काठमाडौँ भनेको हाम्रो राजधानी हो सबै नेपालीको, यो राजधानीको मेयरलाई देशको कुनै पनि व्यक्ति, कुनै पनि नामको व्यक्ति सम्मानीय प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दाखेरि यो काठमाडौँ अझ राम्रो कसरी बनाउने, मैले के गर्नुपर्छ यो सरकारले, म तिम्रो साथमा छु, तिमीलाई राम्रा कुराहरू यो छन् अगाडि बढ, तिम्रो नराम्रा कुरा यो छन् भनेर छोडेर त्यसरी जानुपर्ने होइन र?
भन्नु पर्दैन, अङ्कुश लगाउन खोजे।
छैन त उहाँले के गरिराख्नु भएको छ त उहाँले?
अनि
असहजता मात्रै होइन,
खुलायाम रूपमा तपाईँको चाहिँ ट्याक्स नतिर्ने व्यापारीको पक्षमा उभिने प्रधानमन्त्रीलाई राम्रो भन्ने तपाईँले राम्रो भन्नुहुन्छ? सबै प्रकरणमा सारा आधा दर्जन जति मन्त्रीमण्डल छ यो जतिको आधाभन्दा बढी मन्त्रीहरू काण्डै काण्डमा मुचिएका मान्छेलाई ल्याएर मन्त्री बनाइराख्नु भएको छ। रक्षा कवच बनाए उहाँ त्यो मन्त्रीको मन्त्रीमण्डल अथवा ती सदस्यहरूलाई आफ्नो रक्षा कवच बनाएर देशको सम्मानित कुर्सीमा भएर विराजमान भइराख्नु भएको छ। उहाँ असाध्यै असल मानिस हुन्छ भनेर भनिदिनु पर्ने हामीले?
तपाईँको रिडिङमा आधा दर्जन मान्छे काण्डै काण्डमा छन् मन्त्रीहरू।
यहाँको रिडिङमा छैनन्। देशका सारा जति मिडिया छन् सबै मिडियामा आएका छन् त कसलाई थाहा छन् यिनका नाउँ?
ल
यिनका नाउँ भन्नुभन्दा भगवान्का नाउँ लिँदाखेरि पुण्य हुन्छ बानीजी, किन लिने यिनका नाउँ?
काण्डमा मुछेका मन्त्रीहरू को पर्नुभयो तपाईँको क्रस चेकमा?
सबै छन् नि, प्रधानमन्त्रीदेखि लिएर जम्मै छन् नि त, छैनन् त यसमा।
उहाँ त प्रधानमन्त्री भइहाल्यो, मन्त्रीहरू भनेको आधा दर्जन बढी भन्नुभयो नि त।
थोरै के नयाँ भएका साथीहरू नयाँ बाहेक जम्मै काण्डै काण्डमा त छन् त, जो नयाँ पहिलोचोटि गएका छन्।
रमेश लेखक जस्तो स्वच्छ छविको शान्ति प्रक्रियाको दूत बनेका मान्छे काण्डमा छन्।
होइन उहाँ त्यहाँ आउनुभन्दा अगाडि उहाँ मिसिनु भएको छैन, यो कुरामा म सहमत छु। उहाँ मन्त्री अब मन्त्री गृहमन्त्री भइसकेपछि यो कार्यकालमा जस्तो आजै एउटा मिडियामा 5 हो कि 6वटा आरोप लागेको थियो, एउटा कुन नयाँ पत्रिकामा केमा पढेको थिएँ, उहाँ आउने बित्तिकै पूर्वाग्रहको आधारमा प्रहरी सरुवा गर्नुभयो लगायतका के केहरू कुरा आइरहेको थियो। खैर त्योभन्दा अगाडि यो गृहमन्त्रीको कार्यभाग सम्हाल्नुभन्दा अगाडि कुनै मुद्दामा अथवा कुनै काण्डमा मुचिएको मान्छे होइन यो कुरा। त्यो तपाईँले त्यो राखेको पात्रकोसँग म सहमत छु यो कुरामा। यो त भने नि त, उहाँको पनि त हो त भने नि त, मैले भने त।
अब चाहिँ उहाँ पनि त्यो काण्डभित्रको लिस्टमा पर्ने सम्भावना बढ्यो।
अब जस्तो यो अब होला, अब यो कार्यकाल सिद्धिसकेपछि त्यो त्यो सम्भावना होला नि त।
मलाई यहाँले चाहिँ अघि भन्नुभएको छ म सत्यमा आधारित बनेर बोल्ने र म बीपीको समाजवादलाई अङ्गीकार गरेको मान्छे, म विचलित छैन काङ्ग्रेसबाट।
एकदम अङ्गीकार गरेको मान्छे भन्दा पनि बीपीको समाजवादी बाटो अनुसार नै 35 वर्षमा काम गरिदिएको भए यो देशका मानिसहरू आज तपाईँ हामी तपाईँको 25 खरब रुपियाँ ऋणमा छौँ।
पालना
तपाईँको अहिले 4 खरबभन्दा बढी निर्माण व्यवसायको पैसा तिर्नुपर्नेछ। यो के अरे भूकम्प पीडितको तपाईँको राहतको लागि पुनरुद्धारको लागि झन् झन् 1.25 खरब रुपियाँ पैसा चाहिने डाटा अस्ति भर्खर हामीले सार्वजनिक गरेको पायौँ। त्योसँग सम्बन्धित काम गर्ने के अरे साथीहरूले सरकारलाई दिएको यो पैसा ल्याउने कहाँबाट त हो
ल त्यसमा चिन्ता गरौँला। अघि यहाँले भनेको चाहिँ नत्र यो सफेद झुट जस्तो मात्रै हुन्छ कि कर्ण मल्ल पनि त्यहाँ गएर टेलिभिजनको मिडियामा गएर आधा दर्जन बढी मन्त्रीहरू काण्डै काण्ड मुछेका छन् भन्दाखेरि त्यो चाहिँ सर्फेसमा भनेको भन्ने हुन्छ होइन।
भन्नु?
जस्तै लगायत भनेर चाहिँ ल भन्नुहोस् त कुन चाहिँ उदाहरण दिनुहुन्छ?
स्वयं सम्मानीय प्रधानमन्त्रीज्यू गिरिबन्धु टी स्टेटसँग जोडिनु भएको छैन, भुटानी शरणार्थी काण्डसँग जोडिएका मान्छे छैनन्, स्काउटसँग जोडिएका मान्छे छैनन्?
त्यो त सर्वोच्च
को मान्छे छन् भन्नुहोस् त, यसमा निष्कलङ्कित भन्नुहोस् त।
ल तिनवटा त भयो त, स्काउट, भुटानी शरणार्थी, गिरिबन्धु।
जुन अरू छैन, अरू कुनै काण्ड अरू कोही मान्छे छैनन् जोडिएका?
तपाईँले त छवटा भन्नुभयो नि त, कोही देखिँदैन त्यस्तो।
ल अब देखिए
तपाईँ के सार्वजनिक गर्नुहुन्छ पछि?
यसो गऱ्यो भने यस्तो मैले अघि नै यहाँलाई निवेदन गरेँ, यिनका नाउँ लिनुभन्दा भगवान्को नाउँ लिए, कुनै राम्रो मानिसको नाउँ लिएपछि पुण्य हुन्छ। कति नाउँ लिने यिनका भने?
भनेपछि कर्ण मल्ल चाहिँ बीपी काङ्ग्रेसको वरिष्ठ उपाध्यक्ष त हुनुहुन्छ नै, कि आध्यात्मिक चिन्तनमा पनि हुनुहुन्छ? बरु भगवानको नाम लिन्छु, यस्ता नेताको म नाम लिन्न
एकदम सत्य कुरा त्यो चाहिँ। किन लिने त यिनका नाउँ? जो मानिस, जो नेता, जो मन्त्री, जो प्रधानमन्त्री रात दिन सरुवा बडुवा तपाईँको ठेका पट्टा देश लुट्ने बेच्ने कामहरूमा लागिराखेका छन्, विदेशीका अगाडि चाहिँ तपाईँको चाहिँ मेरो देशको समस्या यो छ, म देशवासीलाई जानकारी दिइकन विदेशी हाम्रा नजिकका छिमेकी मित्रहरू, असल मित्र, चीन र भारत नेपालका असल मित्र होइनन्, उनी असल हुन्थेन भने हाम्रो यति यति हाम्रा पुर्खाहरूले तपाईँको चाहिँ यति ठुलो के अरे आकर्षण लाग्दो यति गर्व गर्ने इतिहास बनाउन सक्थ्यो होलान्। उनी असल मित्रका अगाडि गएर त नेपाली जनतालाई जानकारी गराएर हामी यो अवस्थामा छौँ, यहाँहरूलाई जानकारी छ कि छैन, हामी बेरोजगारीको यो रेखामा पुगिसक्यौँ, गरिबीको यो रेखामा पुगिसक्यौँ, विकास निर्माणको दृष्टिकोणले हामी तपाईँहरू दायाँ र बायाँ हुनुहुन्छ, तपाईँहरू यो ठाउँमा पुग्नु भएको छ, हामीलाई तपाईँहरूले सहयोग के गर्ने होला भन्नुहोस्। हामी खुला रूपमा सहयोग गर्न मागेका हौँ, तर हामीलाई हाम्रो भूमि मिचिदिने, हाम्रो सार्वभौम सत्तामाथि तपाईँहरू चाहिँ आक्रमण गरिदिने, देखिने गरिकन संसारका अगाडि यो चिज नगरिदिनुहोस्। हामी तपाईँहरूलाई आदर गर्छौँ, तपाईँहरू ठुला हुनुहुन्छ, भूगोलले पनि ठुला हुनुहुन्छ, जनसङ्ख्याले पनि ठुला हुनुहुन्छ, अर्थतन्त्रले पनि ठुला हुनुहुन्छ, विकासको गति पनि धेरै माथि पुगिसक्नुभयो।
भनेर तपाईँ
तपाईँहरूको भर बिना हामी चाहिँ बाँच्न नसक्ने अवस्थामा छौँ, यो पनि सत्य कुरा हो नि त। तर हामीलाई नहेपिदिनुहोस्, माया गर्नुहोस् भन्ने पनि ल्याकत नभएका मानिसलाई तपाईँको चाहिँ यिनलाई हामीले यिनलाई राम्रा मान्छे भनिदिनु पर्ने।
भनिरहेका छन्, यो कुरा त भनिरहेका छन्, तपाईँलाई चित्तबुद्ध चाहिँ भनेनन् होला होइन। अलिकति यो सरकार ढल्ने र उथलपुथल हुनेमा फेरि अलिकति गरौँ न। जस्तो माधव नेपाल एकीकृत समाजवादी पार्टीका नेताले माओवादीको संसदीय दलको बैठकमा गएर भन्नुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दा बङ्गलादेश श्रीलङ्कामा जे देखियो, अफगानिस्तान, त्यो नेपालमा आउने सङ्केत देखिसकेका छ भनेर एलर्ट गरेको देखिन्छ बैठकमा बोलेर, होइन? फेरि विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री प्रचण्डले पनि यो सरकार अब ढल्ने ढल्ने बेला भइसक्यो, विपक्षीहरू एक ठाउँमा उभिनुपर्छ भन्नुभएको छ। यो राज्यलाई नै अस्थिर र आतङ्कित बनाउने ढङ्गले विपक्षीहरू किन बोलिरहेका छन् भने के?
मैले अघि पनि यसका बारेमा केही कुरा निवेदन गर्ने प्रयास गरेँ भने उहाँहरूको त्यो धर्म हो, तर त्यो धर्मलाई हिजोका जस्ता कुकर्मतिर उहाँहरू सत्तामा भोलि गइसकेपछि नगरून्। त्यो कोहीले उहाँले कम्तीमा अन्तिम पटक प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले लिएका केही सकारात्मक सङ्केतहरूलाई आधार मानेर अगाडि बढुन् भनेर मैले आग्रह गरेँ उहाँहरूलाई, र त्यो आन्दोलनको एउटा तयारी पनि होला। अब खालि सत्ताका लागि सत्तामै जानुको लागि हो भने तपाईँको चाहिँ त्यो भोलि आफू सत्तामा जाँदाखेरि यहाँ केही पनि छैन भन्ने, अहिले चाहिँ त्यो गर्नका लागि हो भने त्यसको कुनै अर्थ छैन। अब महत्त्वपूर्ण कुरा म यहाँले रहेको सत्ता उथलपुथल हुन्छ कि यो देशमा फेरि परिवर्तन हुन्छ कि भनेर त्यो उहाँहरूले भनेर हुँदैन।
कसले भन्नुहुन्छ?
न सुन्नुहोस्, त्यो न प्रतिपक्षी दलको सबै साथीहरू, दलका नेताहरू, प्रतिनिधि सभाका सांसदहरू, ती राजनीतिक शक्तिहरू एक ठाउँमा पुगेर जस्तो गणितीय हिसाबमा पनि गणित पुग्दैन, हामी यहाँबाट लैजाउँ अब, ठिक उहाँहरूको धर्म त्यो गरिराख्नु भएको छ, त्यो गर्नु पनि पर्छ। सडकमा हामी पनि साथमा हुन्छौँ। अब सुन्नुहोस्, देश राष्ट्रिय एजेन्डाका लागि हामी पनि साथमा हुन्छौँ। सुन्नु, म एकै होइन, म भन्दा म तपाईँको भनेको कुरा म पुगिसकेँ, पुग्दैछु पक्नु, त्यो गणितले पनि पुग्दैन देखिने कुरा यहाँ सुन्नुहोस्।
राजनीतिमा सधैँ गणितले मात्रै काम गर्दैन भन्छन् के?
र त्यो भनेर पनि तपाईँको चाहिँ सत्ता यो देशमा कहिले परिवर्तन भएका छन् र यिनी प्रधानमन्त्री, त्यही बेला त म भन्दैछु त, आज बेलुका केपी ओली जिन्दाबाद भन है सबै भनेर श्रद्धेय शेरबहादुर देउवाले त्यो पार्टीका प्रतिनिधि सभाका सदस्य सुत्या हुन् कि नै? आज बेलुका सुते, सबै सुते, उहाँ बालकोट जानुभयो। अनि त्यो प्रतिनिधि सभाका सदस्य साथीहरू नउठ्दै अब चाहिँ हामीले चाहिँ के अरे प्रचण्ड जिन्दाबाद भनेर सुते। उठ्दाखेरि के गर्नु पर्यो? अब प्रचण्ड होइन, प्रचण्ड हिजो राति सुत्दाखेरि मात्रै जिन्दाबाद थियो, अब उठ्दाखेरि त ओली जिन्दाबाद भन्नुपर्ने हो। अनि यस्तो टाइपको राजनीति आज सुत्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको नाउँमा दस्तखत गरिरहनु भएको छ। 5 चोटि प्रधानमन्त्री भएको मानिस, फुटायो कांग्रेस शुद्ध 3 चोटि काङ्ग्रेसको सभापति भएको मानिस, यहाँले भने सङ्घर्षको धेरै कुरा गर्नुभयो, शेरबहादुर दाईसँग जोडेर 10 वर्ष जङ्गै जेल जीवन बिताउनु भएको मानिस, एमए बिएल पढ्नु भएको मानिस, पार्टीले चाहिँ लन्डन पढ्नु पठाएको मानिस, पार्टीले नेपाली कांग्रेस भन्ने पार्टीले कुनै मान्छेलाई पढाएको छ, आफूले लगानी गरेको पैसा उठाएको भने त्यो तिनी राजनीतिक हुन् शेरबहादुर मानिस आज सुत्दाखेरि पुष्पकमल दाहाल भनेर दस्तखत गरेर सुत्नुहुन्छ। पुष्पकमल दाहाल नउठ्दै केपी ओली भनेर दस्तखत गर्नुहुन्छ भने त्योभन्दा हल्का, त्योभन्दा गैर जिम्मेवार, योभन्दा हास्यास्पद, योभन्दा देश र जनताको खिल्ली उडाउने, योभन्दा 7 पटक जिताएका डडेलधुराका मतदाताको अपमान, योभन्दा तपाईँले कुरा गरेको बीपी किसुनजीले कोरेको बाटोको सिद्धान्तको उपहास अरू के हुनसक्छ? त्यो कारणले मैले के भने भोलि उहाँको निवासमा पनि उहाँले आफ्ना पार्टीका आफ्नो तर्फबाटका मन्त्रीज्यूहरूलाई मैले सुनेको, संसदीय दलको कार्य समितिका सदस्यहरूलाई, राष्ट्रिय सभाको संसद दलको नेतालाई उहाँले बैठक राख्नु भएको छ। न त्यो बैठकले सरकार ढल्ने हो, न यहाँले भने जस्तै अहिले सिंहदरबारभित्र कमरेड प्रचण्डको के अरे पार्टीको संसदीय दलको बैठकमा के अरे कार्यालयमा बसिराखेको विपक्षीहरूको मोर्चाले सरकार ढल्ने। उहाँहरूलाई जतिखेर यो निर्देशन आउँछ अथवा उहाँहरूलाई अब चाहिँ असुरक्षा जतिखेर महसुस हुन्छ आफूलाई सत्ताबाट, आफैले बनाएको सत्ताबाट आफै असुरक्षित, कस्तो यो देशलाई सुरक्षा छ त? यो जनतालाई सुरक्षा छ? जुन नेता, जुन प्रतिनिधि सभाको सदस्य, जुन त्यो स्तरको तपाईँको राजनीतिज्ञ आफैले बनाएको सत्ताबाट आफै खतरा महसुस गरिकन अर्को सत्ता पऱ्यो, अर्को साथी खोज्नुपर्ने अवस्था छ भने उहाँहरूबाट देश, जनता, तपाईँ, म, हामी सुरक्षित छौँ।
भनेपछि कर्णमल्लको
त्यो कारणले उहाँहरूका क्रियाकलापबाट देखि उहाँ मैले अझै यसलाई छोटकरीमा बुझ्ने गरिकन म के निवेदन गर्न खोजेँ भने बानिए सर, उहाँहरूका देखिने चाहे सत्ता पक्षका हुन् चाहे प्रतिपक्षका हुन्, उहाँहरूका देखिने क्रियाकलापमा यो सरकार ढल्दैन, न आजसम्म ढलेका छन् यो देशमा। त्यही कारण अदृश्य शक्तिको आदेश आयो भने यो ढलेकै थाहा हुन्न। मैले अघि नै उदाहरण दिएँ त।
के अदृश्य शक्तिको आदेश अब के छिट्टै आउने सङ्केत देखिएको हो?
अब यो सङ्केत देखिया त फेरि 2-3 दिन यता मत्थर भए देख्छु म, फेरि किन अहिले यो शीतल भाव?
अदृश्य शक्तिको आशीर्वाद लिन र सङ्केत लिन चाहिँ कङ्ग्रेसका वरिष्ठ नेता या सभापतिका प्रत्याशी त्यति बेलाका सांसद अहिलेका डाक्टर शेखर कोइराला बेलायत पुगिरहनु भएको छ। बेलायतमा उहाँले चाहिँ धेरै शक्तिहरूसँग संवाद गर्नुभयो भन्ने पनि आइरहेछ नि, के बुझ्नु भएको छ तपाईँ?
होइन डाक्टर शेखर कोइराला मैले हेरिराखेको छु न्युज। डाक्टर शेखर कोइराला नेपालको पहिलो प्रतिनिधि सभाको सदस्य अथवा पहिलो नेता त्यहाँ के अरे मिनी पार्लियामेन्टमा चाहिँ सम्बोधन गर्ने भनेर मैले न्युजमा सुने। त्यो त काङ्ग्रेसको लागि, शेखर कोइरालालाई मन पराउने मान्छेको लागि मात्र होइन, त्यो त आम नेपालीले त्यो कुरामा त गर्व गर्नुपर्छ।
गर्नुभयो।
र अब त्यो बेलायतको लबिङले चाहिँ यहाँ अदृश्य शक्ति परिचालन होला भन्ने कुरा त्यो मान्दैन म।
यहाँ त सिङ्गापुर गए पनि र बङ्गलादेश गए पनि त त्यहाँ त शक्ति केन्द्र चाहिँ छ। नेपालको डिल बाहिरबाट हुन्छ, दुबईमा हुन्छ, सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ भन्छ नि। यसपटक चाहिँ डाक्टर शेखरले बेलायतमा पो त्यो जमघट मिलाइरहनु भएको छ कि?
नै त्यो कुरा आङ्कलन नगरौँ, त्यो मलाई त विश्वास छैन।
तर एकजना विश्लेषकसँग मैले कुरा गरेको थिएँ,
तर यहाँले नाउँ पाडेका त्यो के अरे स्थानहरू चाहिँ हुन्। उहाँलाई यो देशमा जति पनि माफियाहरू दलाल, होइन यहाँ होइन त्यो मान्थेन म, त्यो बेलायत के अरे माफियाहरू दलालहरू जो जसका पक्षमा खुलेआम देखिएका छन् हेर्नुहोस्, अनि श्रद्धा लाग्ला हामी।
तर यसपटक बेलायत प्रयोग हुँदैछ भन्छन्।
देशको प्रधानमन्त्री र प्रधानमन्त्री हुने मानिस भइसकेका मानिस हामी यो देशको ट्याक्स तिर्दैनौँ, के गर्छौँ भन्दाखेरि यिनले भनेको कुरा ठिक हो भने यिनलाई हामीले आदर गर्नुपर्ने,
भनेपछि त्यति अनादर बढ्दो छ।
मानिदिनु पर्ने नै, यो आदर गर्ने कुरा हो त उहाँहरूको।
तर उहाँले त मुलुककै लागि, व्यापारीहरूको लागि, लगानीकर्ताहरूको लागि सहजकर्ताको बन्न सरकार चाहिँ लागिरहेछ।
ए बाबा, मुलुक बनाउने भए होइन, मुलुक बनाउने भए 35 वर्ष उहाँहरू नै चलाइराख्नु भएको छ।
लगानीकर्तालाई असहज बनाउनु भएन भन्ने नै हो उहाँहरू।
मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, यो मुलुक बनाउने भयो भने त बनिसकेका हुन्थ्यो, यो त बिग्रेर अब योभन्दा तल पनि अब छ र के बाँकी भन्ने अवस्थामा पुगेन र तपाईँ हामी।
यो चिन्ताजनक विषय हो। अहिले
मान्छे बेच्न त छोड्नु भएन उहाँले चाहिँ, नै मान्छे बेच्न त छोड्नु भएन नि त।
कसले बेच्यो मान्छे?
देखिएन मान्छे बेच्ने प्रकरणमा जेल थुनिएका, मुद्दा चलिराखेका, तारिकमा छुटिराखेका, डराइराखेका, भागिराखेका देख्नु भएन तपाईँ हामीले।
कसले बेच्यो मान्छे? हामीले जेल परेको त अहिले थुनामा परेको त रवि लामिछाने मात्रै देख्छौँ, अरू त कहाँ देखिएको छ र? ठिक एक लाग्यो। जस्तो अहिले उथलपुथलको कुरा भइरहँदा छ नि, बङ्गलादेश, दक्षिण कोरिया, श्रीलङ्काको सङ्केत नेपालमा छ भनेर विपक्षी दलकै नेतामध्येका एक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बैठकभित्र भनिरहेको अवस्था देखिन्छ। तपाईँले त्यो तत्काल त्यो सङ्केत देखिँदैन भन्नुभएको छ होइन? डाक्टर शेखर कोइरालाकै कुरा गर्दा बेलायतको वेस्ट मिनिस्टरमा चाहिँ उहाँले आफ्नो मिनी पार्लियामेन्टमा उहाँले आफ्नो सम्बोधन गर्नुभएको छ होइन?
मिनी पार्लियामेन्ट सम्बोधन गर्नुभयो, सम्बोधन गर्ने पहिलो
त्यो सम्बोधन चाहिँ एउटा औपचारिक देखिने हो, तर उहाँले बेलायतमा रहँदा धेरै शक्ति केन्द्रहरूलाई भेटघाट गरिरहेको भनेर सूचना आइरहेको छ कि
अब बेलायत जस्तो प्रजातन्त्रको जननी देशमा जाँदै गर्दाखेरि जससँग नेपालको धेरै पुरानो दौत्य सम्बन्ध छ, त्यसको औपचारिक निमन्त्रणामा उहाँ गइसकेपछि त्यहाँ भएका राजनीतिक शक्तिहरूसँग, नेताहरूसँग भेटघाट गर्नु त्यो स्वाभाविकै हो, त्यो राम्रो पनि हो देशका लागि।
नेपालको प्रजातन्त्र बचाउनलाई भनेर उहाँले प्रेजेन्टेसन दिनुभयो अरे। नेपालको प्रजातन्त्र अहिले एकदमै सङ्कटमा छ, सहयोगको लागि बचाउनको लागि अपिल गर्दछु भन्नुभएछ उहाँले।
त्यो ठिकै त भन्नुभयो त उहाँले, गलत के भन्नु।
आशीर्वाद थाप्नु गएको हो कि भने के?
त्यहाँको आशीर्वादले नेपालको राजनीतिमा अब तपाईँको अनुभवले नयाँ कुराहरू के भन्छ भने म त्यसलाई बेमती जनाउँदैन, तर मेरो अनुभवले बेलायतको तपाईँको लन्डनको सेन्टर बनाएर चाहिँ नेपालको राजनीतिमा चाहिँ भूकम्प आउने कुराहरूमा म आजसम्म मेरो इन्फर्मेसन छैन, मेरो जानकारीमा छैन।
अघि हामी उथलपुथलको कुरा गर्दै थियौँ नि, त्यही केन्द्रमा रहेर मैले यो प्रश्न राखेको थिएँ, तपाईँले त्यसमा अलिकति अनभिज्ञता जस्तो या बेलायतको त्यो हावा यहाँ आउँदैन भन्नुभयो। तर अब डाक्टर शेखर कोइराला नेपाल फर्किएपछि त्यसले सबभन्दा पहिलो उथलपुथल काङ्ग्रेसभित्र ल्याउँछ, संसदीय दलभित्र, र त्यसपछि सिङ्गो राष्ट्रिय राजनीतिमा यसको प्रभाव देखिन्छ भन्ने आकलन छ।
त्यो आङ्कलन त के मानेमा हुन्छ भने, जस्तो हिजो केपी ओलीले अध्यादेशवाद भन्ने यिनी मानिस होइनन्, लिखित रूपमा विज्ञप्ति निकाल्ने, तत्कालीन अवस्थामा पनि शेरबहादुर सभापति हुनुहुन्थ्यो पार्टीको, यिनी जो जसले मान अहिलेका महामन्त्री पनि भाषण भयङ्कर गरेर राख्नु भएको थियो प्रतिपक्षबाट। अनि अहिले उहाँहरूले नै बनाएको प्रधानमन्त्री, उहाँहरू नै सरकारमा हुनुहुन्छ। अनि अहिले यो हिउँदे अधिवेशन डाक्नुभन्दा अगाडि अध्यादेश ल्याउने, अनि यसलाई अहिले समर्थन गर्ने,
प्रधानमन्त्रीले त यसको प्रतिक्रिया दिइसक्नु भएको छ।
अनि यो कुरा उहाँहरू चर्को रूपमा उठाउनु होला भन्ने राजनीतिक रूपमा आफ्नो संसद दलभित्र, पार्टीभित्र त्यसले एउटा केही न केही रूप लिएला भन्ने अनुमान गर्नु हामी सक्छौँ, त्यो स्वाभाविक पनि हो।
हजुर, तर प्रधानमन्त्री केपी ओलीले चाहिँ भन्नुभएको छ है, अध्यादेश ल्याउँदैमा आत्तिनु पर्दैन, विगतमा नेतृत्व गरेकै हो, देखिएकै हो, केही गर्न सकेनौ। अहिले मैले अध्यादेश मार्फत मुलुकमा सुशासन ल्याउन खोज्दा किन छटपटिएको, यो भ्रम नचिर नछर भनेर चाहिँ प्रधानमन्त्रीले भनिरहनु भएको छ।
होइन, भन्नका लागि जसले जे भने पनि हुने हुन्छ, तर मेरो बुझाइमा होइन, मेरो गरिब बुझाइ पनि हुनसक्छ। हेर्नुहोस्, मेरो बुझाइ नै समृद्ध बुझाइ भन्दैन।
तर मेरो बुझाइमा आम नेपालीले जुन क्यान्सरले खाइराखेको थियो, तपाईँ हामीलाई पूर्ण रूपमा खाने नै अवस्थामा पुगिसकेका छौँ। तपाईँ हामी पनि बच्दैनौँ, कोही बच्दैन। हेर्नुहोस्, जहाँ सम्पूर्ण चिजहरू किनबेचमा हुन लागेको छ, सम्पूर्ण चिजहरू लगभग, त्यस्तो ठाउँमा त्यो प्रवृत्तिको खिलाफमा पुष्पकमल दाहाल जो उभिएको थियो, त्यो डढाएर नै उहाँहरूले फाल्नु भएको उहाँले जति कुरा गरे भने पुष्पकमल दाहालले त्यो हदसम्म जानुहुन्थ्यो जानुहुन्थेन, त्यो फेरि देख्ने विषय थियो।
त्यही लाग्छ।
फेरि सुन्नुहोस्, हो, त्यो हदसम्म जानुहुन्थ्यो जानुहुन्थेन, अन्तिम अपराधीसम्म, अपराधीका नायक र महानायकसम्मलाई थुन्नुहुन्थ्यो थुन्नुहुन्थेन, त्यो परीक्षणको विषय थियो, त्यो नेपाली जनताले हेर्ने विषय थियो तपाईँ हामीले।
तर प्रयास चाहिँ राम्रो थियो, सकारात्मक।
तर सुरुवात त उसले राम्रो गरेको हो नि, त्यो राम्रो सुरुवातबाट नै उहाँहरू बालकोट र बुढानीलकण्ठ डढाएर मध्यरातमा तपाईँको चाहिँ त्यो के भन्छ त्यो मोमबत्ती बालेर साइन गरे होइन।
भनेपछि अब त्यस्ता फाइल खोल्नेहरू क्रमहरू के बन्द नै भयो त, खोलिँदैन जस्तो लाग्छ यो नेतृत्वमा, यो सरकारमा?
अहिले त कहाँ, अहिले त उहाँहरू खोले, आजको मिडियामा अहिले उहाँहरू खोले, अघि गृहमन्त्री कुरा गर्दै हुनुहुन्थ्यो, गृहमन्त्री त्यो कुरामा पनि आरोप दिनुहुन्छ खोलिएका फाइलहरूलाई मिलाउनु।
भनेपछि आश नगरौँ,
अब एउटा रविजीको पछाडि चाहिँ उहाँहरू लागिराख्नु भएको छ, अनि आफ्ना पार्टीका सांसदलाई क्लिन चिट दिइराख्नु भएको छ, सत्तापूर्ण दलका मान्छेलाई त एक दिन गयो भने धरोटीमा छुट्ने देखिराख्नु भएको छ।
त्यो चाहिँ अन्याय भयो। रवि विरुद्ध चाहिँ के?
होइन, रविलाई कारवाही गर्नु हुँदैन भने रविलाई कारवाही गर्नुपर्छ, तर त्यो त्यही रवि मतलब आज तपाईँ 2069 साल तपाईँको मङ्सिरको महिना त्यो रवि असाध्यै प्रिय भने यिनलाई त्यो प्रिय हो कि होइन, त्यो मान्छे कस्तो, त्यसको एउटा जो मान्छे चर्चामा छ, मिडियामा चर्चा कमाएर अथवा राम्रो पत्रकारिता गरेर भनौँ जे गरेर अनि पार्टी खोल्छ, अनि त्यसका बारेमा राज्य त्यो पात्रको बारेमा, त्यो व्यक्तिका बारेमा अनि राज्यले सूचना त्यतिखेर राख्नु पर्दैन।
हस्, यो कुरा अघि पनि आइसकेको छ।
सुन्नुहोस्, माने यतिसम्म तपाईँको चाहिँ यतिसम्म अनभिज्ञता चाहिँदाखेरि उसलाई आवश्यक पर्यो गणितीय हिसाबमा सुन, अब चाहिएन यो मान्छे त भोलि हामीलाई नै खतरा हुनसक्छ भनेर भन्ने लागेपछि अनि उसले हिजो गरेका विगतहरू जम्मै कोट्याएर मेरो खालि आशा के भने उनले गलत गरेको चिजहरू उनले राजनीतिमा आउँदै सुरुवात राज्य संयन्त्रबाट कारवाही गरिनु पर्दैन नि त।
हजुर, एउटै लाइनमा त भनिदिनु त अब, तत्काल मुलुकमा राजनीतिक उथलपुथल या सत्ताको उथलपुथल हुने सम्भावना बीपी काङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष कर्ण मल्लले देखेको छ या छैन?
राजनीतिक उथलपुथल हुन्छ, त्यो त्यसको पूर्व सङ्घारमा छ। नेपालको संसद व्यवस्थापिका नहो, अरू त केही राजनीति हुँदैन यहाँ, सुन्नु।
व्यवस्था नै उथलपुथल?
अनि व्यवस्थापिका भने व्यवस्थापिका नेपालको व्यवस्था त्यसको पूर्व सन्ध्यामा छ, बिल्कुल पूर्व सन्ध्यामा। तर अहिले प्रतिपक्ष र सत्ता पक्षका गठबन्धनका मिटिङहरूको आकलन गरेर हुँदैन। यो दुई कारणले हुन्छ। एउटा उहाँहरूको मालिकको निर्देशन भयो भने जुनसुकै मध्यरातमा पनि हुनसक्छ, अर्को उहाँहरूले आफूलाई एकले अर्कालाई खतरा देख्नुभयो भने
त्यो मध्यरात कति नजिक कति टाढा,
यो नजिकै पनि हुनसक्छ।
कुन महिनाको?
त्यसरी त म ज्योतिष होइन नि त भाइ सर।
तपाईँ त अचेल पूजापाठमै ध्यानमै,
होइन, पूजापाठ त तपाईँ हामी सबैले गर्नुपर्छ। यो देश हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लामो समयसम्म काङ्ग्रेसको राजनीतिमा भित्र उठाएर भगवानको शक्तिले तपाईँ हामी सबै हरेक नेपालीलाई बचाएको छ।
त्यही भएर त सोधेको आकलन गर्नलाई। भगवान्को शक्तिले तपाईँलाई कति त्यो,
हामीले यी नेता र यी राजनीतिक दलको शक्तिले बचाइरहेका छ
ल भन्नु नि त, कुन महिनाको मध्यरात चाहिँ अब
होइन। म भन्दैछु त भगवानको शक्तिले नै यो पवित्र भूमि, यो भूमिमा जन्मेका हामी तपाईँ हामी नागरिक, हाम्रो सास हाम्रो लास शुद्ध भगवानको कृपाले बाँचिराखेको छ, यिनले बचाइराखेको छ त।
बचाइरहेको छ? हस्, म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ बीपी काङ्ग्रेसको वरिष्ठ उपाध्यक्ष नै हो अघि, कति समयदेखि बीपी काङ्ग्रेससँग चाहिँ आबद्ध हुनुहुन्छ?
बीपी कांग्रेस 2079 साल वैशाख 11 गते राति नेपाली काङ्ग्रेसको सभापति, म त जिम्मेदार भन्छु नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाज्यूलाई, उहाँले मलाई राति निकालिसकेपछि त्यसपछि त्यसको औपचारिक रूपमा सदस्यता मैले बीपी काङ्ग्रेसको साउनमा लिएँ।
भनेपछि 79।
79 र गत निर्वाचनमा त्यो पार्टीबाट म प्रतिनिधि सभाको उम्मेदवार पनि थिएँ डडेलधुरामा, र अहिले त्यो पार्टीको म सदस्य नै छु। मलाई जिम्मेवारी दिँदाखेरि वरिष्ठ उपसभापति दिनुभएको थियो सभापतिजीले, तर अहिले केन्द्रीय कार्य समितिको बैठक राखेर हामीले त्यसलाई प्लेन कमिटी बनाएका छौँ, म सदस्य नै छु भन्नुहोस्।
हजुर हजुर, मैले यो प्रसङ्ग किन भन्दाखेरि तपाईँ बीपी काङ्ग्रेसको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, तपाईँको आदर्श र चरित्रहरू बीपी काङ्ग्रेससँगै मिल्छ कि मिल्दैन भन्ने मेरो जिज्ञासा चाहिँ हो कि। एउटा बीपी कांग्रेस भन्नासाथै हामीले त प्रजातन्त्रको लागि नेपालमा सबभन्दा बढी योगदान दिएका नेपाली मोडलको समाजवादका अग्र होइन, बीपी कांग्रेसको सदस्यता भएपछि या वरिष्ठ उपाध्यक्ष भएपछि चरित्र पनि हामी चाहिँ बीपी कांग्रेस जस्तै हुनुपर्छ, बीपी कोइरालाको जे छ त्यस्तै हुनुपर्छ भन्ने लाग्छ। तपाईँ त्यसबाट अलिकति डगमगाएको जस्तो लाग्दैन आफूले आफूलाई मूल्याङ्कन गर्दा?
मलाई लाग्दैन, मलाई डगमगाएको लाग्दैन। किनभने बीपीवादबाट म पूर्ण रूपमा त्यो पार्टी जुन पार्टीबाट मलाई निकाल्नुभयो, यो बीपीको किशुनजीको त्यो पार्टीका संस्थापक नेता गणेशमानजीको कुनै पनि लाइनमा छैन अथवा बीपीवाद एक शब्दमा भन्दाखेरि यो छैन भनेर म निरन्तर त्यो पार्टीको जिल्ला सभापति हुँदाखेरि म आधिकारिक फरमहरूमा मैले कुरा मात्र गरेन, मैले ती दस्तावेजहरू पनि दर्ता गरेँ एक। र अर्को कुरा मैले जस्तो नेताहरूलाई पनि यहाँले जिज्ञासा राख्नु भएको जस्तै न तपाईँहरूको आफ्नो आचरण नै प्रजातान्त्रिक आचरण छ, न तपाईँको व्यवहार प्रजातान्त्रिक छ, न तपाईँहरू यो पार्टीको सञ्चालन गर्ने जुन पार्टीको विधि हो तपाईँ प्रमुख कर्ता नै यसको अप्रजातान्त्रिक हुनुहुन्छ भने तपाईँहरू कहाँबाट बीपीवादमा हुनुहुन्छ? त्यस्तै तपाईँको बीपी कोइरालाले कृष्णप्रसाद कोइरालाको छोरा बीपी कोइरालाले यो त्यो पार्टी अथवा काङ्ग्रेस अथवा आन्दोलन राणा विरुद्धको आन्दोलन शङ्खनाद गर्दै गर्दाखेरि उहाँको पिताश्रीले गर्नुभएको छ इतिहासले, र इतिहासमा हामीले पढ्दै गर्दाखेरि र यिनी नेताहरूले जसले मलाई निकाले र एउटाले त निकाले, अरूले निकाल्दाखेरि अरू मुख दर्शक भएर बसे, सामान्य रूपमा केही नेताहरूले कुरा उठाएको बाहेक, र यिनी नेताहरूले हामीलाई प्रशिक्षित गर्दाखेरि बीपी कोइरालाको समाजवाद भनेको बीपी कोइरालाले मेरो घर जस्तो छ अथवा मेरो पिताश्री कृष्णप्रसाद कोइरालाले बनाएको घर जस्तो छ, मेरो घरमा सबै मानिसहरू खानलाई, लाउनलाई, पढ्नलाई, स्वास्थ्य उपचार गर्नलाई मेरो घरमा कुनै समस्या छैन, म हरेक नेपालीको जीवनस्तर र हरेक नेपालीको घर यस्तो होस् भन्ने मैले जुन कल्पना गरेको छु त्यो नै समाजवाद हो भन्नुभएको छ। म त्यो चरित्रको हुनुहुन्छ उहाँ चाहिँ। र अब रह्यो राष्ट्रियता कुरा, प्रजातन्त्र, समाजवाद र राष्ट्रियता हो बीपी कोइरालाको प्रमुख सिद्धान्त भनेको। यहाँ सुन्नुहोस्, आज त्यो पार्टी मात्र होइन भने अब यो सिङ्गो देशको राजनीति नै यो तिनटै सिद्धान्तमा कोही लगभग लगभग कुनै सत्तामा गएका अथवा प्रधानमन्त्रीसम्म पुगेका कुनै पनि त्यो स्तरका राजनीतिज्ञहरूको न व्यक्तिगत चरित्र, न कार्यशैली, न अभिव्यक्ति कुनै पनि देखिँदैन हेर्नुहोस्। त्यो कारणले म त्योमा कहीँ विचलित भएको हुने भएको भए त्यो सिद्धान्तबाट म त्यो पार्टीमा आनन्दै थिएँ त मलाई।
यहाँले भन्नुभयो नि म विचलित भएको छैन, तर अहिले जसले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व सम्हालिरहेका छन् र सहयोगी अन्य नेतृत्वहरू छ उनीहरू चाहिँ विचलित भन्ने यहाँको दलिल रह्यो होइन। तर कङ्ग्रेस आफैमा एउटा मन्दिर हो भन्छ नि त कङ्ग्रेसका शुभचिन्तकहरूले त। यदि तपाईँ पनि साँच्चीकै बीपीको अनुयायी भएको भए र बीपीको समाजवादको सिद्धान्तलाई मानेको भए त कङ्ग्रेस एउटा घर हो या मन्दिर हो, मन्दिर आफैमा अस्वच्छ छैन, मन्दिरका पुजारीहरू चाहिँ अस्वच्छ हुन सक्ला, उनीहरूमा विकृति देखियो भन्दैमा मन्दिर भत्काउने कि मन्दिरलाई सफा गर्ने भन्ने त एउटा प्रश्न उठ्छ नि शुभचिन्तकहरूमा।
एकदम राम्रो कुरा गर्नुभयो हाम्रो बानियाजी। नेपाली कांग्रेस मन्दिर हो अथवा नेपाली कांग्रेस यो देशको मल्टिपार्टी सिस्टमको जननी हो अथवा सबै पार्टीको जननी हो, त्यसमा म कहीँनिर दुविधा छैन।
तर तपाईँ त दुविधामा हुनुहुन्छ नि, काङ्ग्रेस विरुद्ध बोल्या बोलै हुनुहुन्छ क्या तपाईँ,
सचु म भन्दै नै म छैन, म कहीँनिर दुविधा छैन। नै म छैन, म काङ्ग्रेसै छु त, अहिले बीपी कांग्रेस सदस्य छु त म।
तर मूल काङ्ग्रेस त
योगेन्द्रमान शेरचन बीपी कोइरालाको साथी, जो बीपी कोइरालाको क्याबिनेटमा 15 सालमा मन्त्री हुनुहुन्थ्यो, जो 8 वर्ष बीपी कोइरालासँगै जेल बस्नुभयो, जेलबाट निस्केको केही दिनमै तत्कालीन सरकारले उनलाई मार्यो काठमाडौँमा गाडीबाट कुल्चेर। ती शहीदको छोरा सभापति हुनुहुन्छ यो पार्टीको। झलकनाथ वाग्ले तपाईँ मन्त्री भएको एकजना व्यक्तित्व के अरे जाजरकोट, यस्ता थुप्रै साथीहरू छन् त जो निष्कलङ्कित भएर त्यो पार्टीमा मन्त्री हुँदै गर्दाखेरि मान्य हुँदै गर्दाखेरि कहीँनिर दाग लाउन सक्नुहुन्छ त? यहाँलाई नै मैले जिज्ञासा राखेँ, सक्नुहुन्छ म छोडिदिन्छु यो पार्टी। नेपाली काङ्ग्रेसको राजनीतिमा लागेर तपाईँको चाहिँ 50 वर्ष बिताएका मानिसहरूले स्थापना गरेको छ बीपी कांग्रेस, आज पनि हुनुहुन्छ क्रियाशील।
तर तपाईँ त कङ्ग्रेसको मूल जरा नै मास्नुपर्छ, भत्काउनुपर्छ, उखेल्नुपर्छ भन्ने ढङ्गले आफूलाई कारबाही गर्यो भन्दैमा सिङ्गो सङ्गठनै भत्काउनुपर्छ, जरै उखाल्नुपर्छ भनेर किन लागेको भनेको क्या? कर्ण मल्ल जस्तो मान्छे जसले बीपीको नाम भजाइरहेका छन्,
मैले भजाएको छैन, मेरो बीपीप्रतिको, बीपीको विचारप्रतिको आस्था हो। मैले बीपीको नाम भजाएर त अहिले बीपीका छोराहरू खाइराखेका छन्, बीपीले पत्याएको देउबाहरू खाइराखेका छन्, पौडेलहरू खाइराखेका छन्, मैले बजाइराखेको छैन।
तर बीपीले त
तर उहाँहरू तपाईँहरू बीपीको नाउँ एकदम राम्रो शब्दावली ल्याउनु भयो, बीपीको नाम तपाईँहरू भजाइराख्नु भएको छ। बीपी कोइरालाले देश र नेपाली जनताका लागि जे काम गर्ने अभिभारा तपाईँलाई छोडेको छ त्यो गरिराख्नु भएको छैन भनेर अनुनय विनय गर्दा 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 म थाकेको थिएन। यहाँले भने जस्तै त्यो मन्दिरकै रूपमा मान्य हो भने पनि थाकेको थिएन म। तर पुजारी परिवर्तन गरौँ, यो पुजारी गलत गर्न लाग्यो, मन्दिरमा बसेको पुजारीले दुष्कर्म गर्न पाइन्छ?
मन्दिर भत्काएर पुजारी सचिन्छ त?
होइन, मन्दिर नै भत्काइसक्यो त। बीपी कोइराला, बीपी त्यो मन्दिर, त्यसलाई मन्दिरको रूपमा मान्दै गर्दाखेरि बीपी कोइरालाको विचार मन्दिर हो नि त। त्यो विचारमा हुनुहुन्छ बीपीको छोरा डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ उहाँ।
उहाँलाई
जो मान्छेले म चुनाव लड्दाखेरि 10 करोड कि 12 करोड रुपियाँ खर्च गरेर आया हुँ भने तिनी समाजवादी हुन्, तिनीलाई लाज लाग्नु पर्दैन, हिंसाबोध हुनु पर्दैन हामी बीपीका अनुयायी भनेर।
अब बीपीका पुत्रलाई प्रश्न उठाइरहँदा कर्ण मल्लमाथि पनि त प्रश्न उठ्छ नि।
हो यस हो, त्यो चिज के कुराको बिल्कुल प्रश्न उठाउँदा म त उहाँसँगै
आफ्नै आफू शेरबहादुर देउवा कङ्ग्रेसका सभापति सम्माननीय, उहाँ 5 पटक प्रधानमन्त्री भएको, एउटा कार्यकालमा त तपाईँ उहाँकै स्वकीय सचिव रहेर काम गरेको मान्छे, फेरि तपाईँ उहाँकै कार्यकालमा तपाईँ फेरि पार्टीमा जिल्ला सभापति पनि हुनुभयो डडेलधुराको, होइन?
एकदम एकदम
त्यो पनि एक कार्यकाल होइन, दुई कार्यकाल। उहाँकै सहयोगले, सदीक्षाले होइन, उहाँले नै तपाईँलाई अगाडि बढाउनु भयो नि त। तर उहाँले नै अगाडि बढाएको मान्छे, आफैले अगाडि बढाएको मान्छे आफ्नै पार्टीको नेतृत्वमाथि यसरी खनिनुहुन्छ भने मिडियाहरूमा के?
यसमा यस्तो छ बानी सर, उहाँले मलाई 2054 सालमा जिल्ला विकास समितिको उपसभापतिको टिकट दिनुभयो, उहाँले मलाई दिएको।
तपाईँलाई त दिनुसम्म दिनुभएको छ नि,
म भन्दैछु, म भन्न दिनु पऱ्यो नि हजुरले जिज्ञासा राखिसकेपछि। यद्यपि तत्कालीन अवस्थामा जे कारणले दियो भने उहाँले दिनुभयो एक। त्यसपछि उहाँले मलाई यहाँले अघि भन्नुभयो, उहाँ दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि मलाई उहाँले आफ्नो निजी सचिवको जिम्मेवारी दिनुभयो। दुई, 74 सालमा उहाँले किन दिनुभयो, त्योभन्दा अगाडि नै मलाई निकालिराख्नु भएको थियो। 74को निर्वाचन अगाडि पनि उहाँले मलाई जसरी अघिको प्रसङ्ग हामीले बाहिर ल्यायौँ अथवा कुराकानी गऱ्यौँ, मलाई निकालेको, उहाँ निकाल्न रोकिनुभयो र मलाई बोलाएर उहाँले टिकट दिनुभयो। यो तिनवटा प्रकरणको लागि राजनैतिक रूपमा उहाँप्रति म जहिले पनि कृतज्ञ नै छु, म अहिले पनि भन्छु, यहाँ सुन्नुहोस् है।
छु भन्नुहुन्छ, तर तपाईँ चरित्रमाथि प्रश्न उठाएको उठाइ हुनुहुन्छ, जहाँ गयो त्यहीँ।
म सुन्नुहोस्, अब होइन, चरित्र त यस्तो छ, चरित्र त उहाँको विचित्रको चरित्र भयो नि त।
प्रजातन्त्रको लागि समर्पित नेता हो, नेपालमा लोकतन्त्र र गणतन्त्र ल्याउनमा लागेको नेता हो के?
त्यो एकदम राम्रो कुरा गर्नुभयो। समर्पित नेता भएको कारणले त हामी आकर्षित भएर तपाईँको 14-15 वर्षको उमेरमा उहाँलाई नदेखिकन नै हामी एकै भूगोलको मान्छे हो, एकै गाउँपालिकाको, उहाँको 1 नम्बर वडा, मेरो 2 नम्बर वडा, यहाँ सुन्नुहोस्, हामी एकै समाजका मान्छे हो। त्यस्तो मान्छे चाहिँ यो देशका जनताका लागि चाहिँ समर्पित भएको देखेर त हामी चाहिँ काङ्ग्रेसको सदस्य भयो नि त उहाँलाई नदेख्दै। तर सङ्गत गर्दै गर्दाखेरि उहाँ त तपाईँको उहाँको चरित्र त विचित्रको भयो त भएन र। तपाईँलाई राम्रो लाग्छ उहाँको चरित्र अहिले? उहाँ देशका लागि बीपीको लाइनमा, किसुनजीको लाइनमा जनताका लागि गरिराख्नु भएको छ।
काङ्ग्रेसको लागि त राम्रै गर्नुभएको छ नि, काङ्ग्रेसको लागि सत्तामा पुर्याउने उहाँ मात्रै एकमात्र सफल जस्तो हुनुहुन्छ।
अब
विपक्षीमा रहने अवस्थामा रहेको काङ्ग्रेसलाई उहाँले सत्ता पक्ष बनाइरहनु भएको छ,
ठिक छ, राम्रो। अब म अर्को प्रसङ्ग, उहाँले तपाईँलाई गुण लायो भन्नुभयो, त्यो बाहेक उहाँले तपाईँले दुई पटक सभापति हुँदै गर्दाखेरि उहाँ जसरी आफू निर्वाचन जित्दाखेरि जे ताकत लाउनुहुन्छ, जसरी जे क्रिया प्रक्रिया राज्यका सारा संयन्त्र प्रयोग गर्नुहुन्छ, होइन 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 तपाईँले न
त्यो तपाईँको आरोप हो। त्यो त कानुनले दण्डनीय बनाइहाल्छ नि। निर्वाचन आयोग छ, सिडिओ कार्यालय छ, प्रहरी प्रशासन छ।
त्यो जम्मै मेरा विरुद्धमा प्रयोग गर्नुभयो उहाँले।
तपाईँले भ्रम छर्नुभयो कि यो बढी
न न भ्रम छैन। आम डडेलधुरा, म त्यो डडेलधुरामा, त्यो डडेलधुराका आम जनताहरू त्यसका साथी छन्, तर त्यो भित्रका सच्चा काङ्ग्रेसले मलाई दुई पटक निर्वाचनमा बाट त्यो पार्टीको सभापति बनाएको। म शेरबहादुर देउवाको अनुकम्पाले सभापति भएँ। सुन्नुहोस्,
अनुकम्पा नै हो नि। डडेलधुरामा शेरबहादुर देउवाले औँला नउठाइकन या आशीर्वाद नदिकन कोही उठ्न सक्छ त्यहाँ?
अब यस्तो हुन्छ, यस्तो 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 हुन्छ बानिया सर, तपाईँले लगभग लगभग मैले अघि हेरेँ, तपाईँ आधा दर्जन राष्ट्रिय स्तरको मिडियामा काम गरेको तपाईँको पृष्ठभूमि छ, तपाईँले बुझ्दा हुन्छ। हामीले कुरा गर्नका लागि जे पनि गरे भयो, मैले जे चिज भन्दैछु त्यो चिज गलत प्रमाणित गरिदिनुहुन्छ कुनै तपाईँले भनेपछि म राजनीति नै गर्दैन।
तर यस्तो भन्छन् कि नेपाली राजनीतिमा जब युवाहरू बाटो विचलित हुन्छ नि,
हो, यो कृपाको, यो कृपाको राजनीतिको खिलाफको पात्र हो म। सुन्नुहोस्, कृपा कसको कसको नेताको कृपा, जनताको कृपाका लागि प्रयत्न गरौँ।
त्यो यो चाहिँ तपाईँको तर हामी डडेलधुराको कुरा गर्छौँ कि डडेलधुरा नेपालको 77 जिल्लालाई हेर्ने हो भने विकट जिल्लामध्ये पनि विकटै जस्तो देखिन्छ।
जनताको
धन्न त्यहाँबाट 5 पटक प्रधानमन्त्री हुने सौभाग्य शेरबहादुर देउवाले पाउनु भएको छ होइन।
उहाँले पाउनुभयो, गुड
तपाईँको उमेरभन्दा बढी त उहाँको राजनीति छ के, मुलुकको लागि योगदान छ, प्रजातन्त्रको लागि योगदान छ।
छ, त्यसमा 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 दुई मत छैन।
त्यति वरिष्ठ नेताहरूलाई तपाईँहरू जस्तो कनिष्ठ, उहाँहरूको त अनुज हो नि त, उहाँहरूको त फेरो समातेर तपाईँहरू राजनीतिमा अगाडि आएको, तर अहिले आएर चाहिँ के समातेर, लौरो समातेर,
एकदम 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 फेरो समातेर होइन, यो पनि गलत, मैले अघि नै भनिसकेँ त। नै लौरो पनि नसमातेर, सुन्नुहोस्, यो पनि नै यो पनि म भन्दैछु, उहाँको लौरो समातेर पनि कर्ण मल्ल राजनीतिमा आएको होइन, उहाँको फेरो समातेर पनि कर्ण मल्ल राजनीतिमा आएको होइन।
देउवाको लौरो दह्रो छ नि त,
मैले अघि भने शेरबहादुर देउवा भन्ने एउटा नेता, त्यतिखेर नेता भन्थे, सुन्नुहोस्, उहाँको पिताश्रीको नाम पारेर फलानाको छोरा यति पढ्नु भएको छ तर जेल नेल गएको छ जनताका लागि भनेर मैले भने नि त अघि नै, आफ्ना गाउँका बुढापाकाबाट उनको नाम सुनेर, त्यो उनका बारेमा कुरा सुनेर म त्यसरी प्रभावित भएर म राजनीतिमा लागेको मान्छे हो।
केबाट आउनुभयो त? त्यति बेलासम्म त सही थियो, तपाईँ जति बेला सुन्नुभयो त्यो सुनेर प्रभावित हुनुभयो नि।
प्रभावित भएर राजनीतिमा लागेको त्यतिखेर मात्र सही होइन। जस्तो एकदम म स्वयं निजी सचिव भएको बेलासम्मको मेरो अनुभूति, उहाँसँगको नजिकको कार्यकर्ताको हिसाबको यात्रा र उनी प्रधानमन्त्री, म उहाँको निजी सचिवसम्मको यात्रासम्म मैले जति उहाँलाई चिने त्यो यात्रासम्म उहाँ बीपीकै लाइनमा हुनुहुन्थ्यो।
अहिले पनि त उहाँले त त्यही लाइन भन्नुहुन्छ।
त्यो त तपाईँ
उहाँको बैठक कक्षमा हेरौँ या पार्टी कार्यालयमा हेरौँ, उहाँ बस्ने ठाउँमा पछाडिपट्टि त बीपी गणेशमान
त्यो उहाँहरूप्रति बीपी, गणेशमान, किसुनजी, सुवर्ण शमशेर ती नेताहरूको मैले उहाँको स्वयं सुपुत्र शशाङ्क डाक्टर साहबको पनि यो छ नैतिक आधारमा उहाँ चाहिँ त्यो लाउन पाउनुहुन्न भनिसकेपछि चाहिँ
जसमाथि आस्था हुन्छ त्यसकै फोटो त राख्छन् नि। कम्युनिस्टहरूले लेनिन मार्क्सका फोटो राख्छन्, उहाँहरूले बीपी सुवर्णहरूकै फोटो राखिरहनु भएको छ। त्यतापट्टि पनि नजाउँ होइन। मैले चाहिँ एउटै मात्रै के, तपाईँले धेरै मिडियाहरूमा एकदमै एकोहोरो के, फेरि कतिपयमा बढी तपाईँले शेरबहादुर देउवा लक्षित आफ्ना आक्रोशहरू राखिरहनु भएको छ, कतिपयमा चाहिँ एमालेका श्रद्धेय अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीको विषयमा पनि, प्रचण्डको विषयमा पनि यी मुखियाहरू हुन्, यी ठेकेदारहरू हुन्, यी जमिनदारहरू हुन्, तपाईँ जस्तो बीपी काङ्ग्रेसको मान्छेले यस्तो भन्न सुहाउँछ भनेको क्या, लोकतान्त्रिक पद्धतिमा बाटोमा हिँडेको मान्छेले?
उहाँहरूको बीपी कोइरालाले तत्कालीन अवस्थामा 2000 यो पहिले भूमि सुधारको प्रारम्भ गरेको छन् आफ्नो कार्यकालमा। तत्कालीन अवस्थामा भएका हजारको सङ्ख्यामा होलान् नेपालभरिका जमिनदार, उनीहरूलाई एउटा रेखाभित्र बाँधेर त्यो जमिन चाहिँ नहुने मानिसलाई दिए। मैले यसलाई अनि उहाँहरू अघि त यहाँले नाउँ पार्नुभएका यी राजनीतिज्ञहरूले त्यो पार्टी नै आफ्नो लाल पूर्जा बनाए र त्यो पार्टीको जमिनमा उहाँहरूको जय जयकार गर्ने, उहाँहरूको इसाराअनुसार चल्ने, उहाँहरूको वाद मान्ने। तपाईँले नाउँ पारेको प्रतिमा लेनिनवाद, मार्क्सवाद, यो त्यो वादमा उहाँहरू पनि हुनुहुन्न, बीपीवादमा उहाँ त हुनै हुन्न। उहाँहरूको वाद जस्तो नेपाली काङ्ग्रेसमा शेरबहादुरवाद चल्ने ढङ्गको बनायो हुनाले मैले जिम्मेदार भनेको एकदम 100%।
अहिले शेरबहादुर बाद छ त नेपाली कङ्ग्रेसभित्र? तपाईँ जस्तै युवाकै धारको नेतृत्व गर्ने त्यहाँ त विश्वप्रकाश शर्मा, गगन थापाहरू पनि छन् नि त, महामन्त्रीकै जस्तो पदमा। महामन्त्री पद जबकि पार्टीको विचार दिशा प्रवाह गर्ने एउटा महत्त्वपूर्ण पद भनिन्छ होइन। गगन विश्वप्रकाश रहेको पार्टीमा पनि शेरबहादुर देउवाबाद,
शेरबहादुर देउवावादका उहाँहरू अन्धभक्त देखिनु भएको छ नि त अहिले। उहाँहरूभन्दा अगाडि मैले कर्ण मल्लले जनताको राजनीति सुरु गरेको, उहाँहरूभन्दा अगाडि पार्टी राजनीतिमा म 2053मा महासमितिको बैठक, महासमिति सदस्य आउँ डडेलधुराबाट जितेर यी दुईजना जोजल्यमान महामन्त्री हो नि त। 2051बाट वडा सदस्यको निर्वाचन लड्न सुरु गरेको मैले। उहाँहरूप्रति मेरो आदर भाव, स्नेह भाव, प्रेम भाव अहिले पनि छ, तर म आशावाद छैन। किनभने मलाई उहाँले यो काङ्ग्रेसभित्रका सारा पीडामा रहेका जो 3 पुस्ता 4 पुस्ता काङ्ग्रेसको जीवनमा लगानी गरेका छन्, तर के पाएका छन्, हामी न्याय दिन्छौँ। काङ्ग्रेसप्रति आकर्षित हुने नयाँ युवा विद्यार्थीहरूलाई हामी स्थान दिन्छौँ, तपाईँहरूको सहयोग र साथको तागतबाट हामी मुलुक बनाउँछौँ भनेर गफ दिएर हुन्छ। म जतिको मानिसलाई, कार्यकर्तालाई त्यो पार्टीबाट निकाल्दाखेरि तपाईँले नपारेका यी पात्रहरू त्यो पार्टीमा जिम्मेवारीमा हुनुहुन्थेन।
उहाँहरूले तपाईँलाई के भन्नु भएन?
निकाल्नु शेरबहादुर दाई सभापतिज्यू, तर यो प्रक्रिया पुगाएर त निकाल्नु। मुख्य नेपाली काङ्ग्रेसको 2 पटक सभापति भएको, म जितेको बहालवाला प्रदेश सभाको मान्य छ, त्यो मान्छेलाई मुख्य सचिवको के अरे दस्तखत गराएर तपाईँ पार्टीको साधारण सदस्यबाट निबन्धन गर्दैछु, मिल्दैन यो तपाईँले भनेर भन्नु सक्नुभयो उहाँले।
तपाईँ डडेलधुराबाट चाहिँ सुदूरपश्चिम प्रदेशको लागि प्रदेशसभा प्रत्यक्ष जितेको व्यक्ति होइन,
74मा म डडेलधुराबाट मैले अर्को पनि निवेदन गरेँ, मैले धेरै पटक के अरे यो कुराहरू भन्ने गरेको छु, सन्दर्भ आइहाल्छ। अब यहाँले अघि भन्नुभयो तपाईँ शेरबहादुर देउवामाथि खनिनुहुन्छ, अब हजुर त यहाँले सोधिराख्नु भएको थियो त के भन्नु त, उहाँ भगवान् हुन्छ भन्दैन म। सुन्नु, होइन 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 होइन,
अनावश्यक हो कि भन्ने क्या, किन त्यो नेगेटिभ खर्च किन बढी बढाउने भनेर?
यहाँले सोधेपछि त भन्नुभयो त शेरबहादुर देउवा राम्रो हो भनेपछि त मैले त राम्रो पनि भन्नु थिएन, मैले त केही पनि नभनेर त्यहीँ बसिरहेको थिएँ। माननीय मन्त्री केन्द्रीय सदस्य त अहिले पनि भइरहेका हुन्थेँ म त्यसमा।
ल म तपाईँलाई यो विषयको एउटै मात्र एउटा प्रश्न सोधेर मैले यसलाई क्लोज गरेँ है त।
सुन्नु, अनि यहाँले सोधिराख्नुहुन्छ। अनि
तपाईँको सरसर्ती हेर्दाखेरि नेपाली कङ्ग्रेस डडेलधुराको दुईपटक निर्वाचित सभापति होइन, तपाईँ फेरि पूर्व प्रधानमन्त्री कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गन्यापधुरा गाउँपालिकाको गाउँपालिकाभित्रै पर्ने, तपाईँ 1 नम्बर वडा, उहाँ 1 नम्बर वडा, तपाईँ 2 नम्बर वडा, गन्यापधुरा त एउटै गाउँपालिका पनि होइन।
उहाँको 1 नम्बरबाट, हजुर हजुर हो, एउटा गाउँपालिका एउटै।
एउटा चाहिँ भनौँ है, तपाईँ त्यहीँको भएर मलाई एउटा सोध्नु मन लाग्यो, गन्यापदुरा गाउँपालिकामा पछिल्लो समयको निर्वाचनको उहाँले मतदान गर्ने वडाको अवस्था चाहिँ के हो, कसको प्रभाव छ?
उहाँको मतदान गर्ने वडामा जहाँ उहाँले मतदान गर्नुभयो शेरबहादुर दाईले, त्यो वडामा बीपी काङ्ग्रेसका 5जना वडाध्यक्ष 5जना जित्नु भएको छ, धेरै मतान्तरले। फेरि मैले यति भने
काङ्ग्रेस सुन्नेको अवस्था त्यहाँ,
अहिले बुझ्दा भइहाल्यो नि त हजुरले।
एमाले माओवादीको प्रभाव छैन त्यहाँ?
अब अरू पार्टीको प्रभावको बारेमा नगरौँ। शेरबहादुर, आदरणीय शेरबहादुर दाईले मत हालेको र उनले टिकट दिएका जम्मै 5जना रुखका उम्मेदवार साथीहरू हार्नुभयो त्यहाँ राम्रो मतान्तरले अस्तिको चुनावमा।
यो then चाहिँ तपाईँकै भयो होइन?
यो त्यहाँको जनताको भयो। उनी जन्मेको ठाउँमा कति ठुलो आक्रोश हो भने त्यो आगो हो त बानियाजी। उहाँ जन्मेको, उहाँ हुर्किएको, उहाँ 3 दिन त्यही सपरिवार निर्वाचनमा बस्नुभयो
उहाँको वडामा तैपनि आफ्नो वडामा तैपनि जित्न सक्नु भएन।
आफ्नो वडा हार्छ भनेर। त्यो त परिणामले देखायो त।
तपाईँको वडामा चाहिँ के भयो नि?
मेरो वडामा बीपी काङ्ग्रेसका उम्मेदवार 26 मतले सबै साथीहरू हारे,
जित्यो चाहिँ कसले?
रुखले जित्यो।
भनेपछि त्यहाँ चाहिँ काङ्ग्रेसै दबदबा रहेछ होइन?
अब जितेपछि त दबदबा रहेछ भन्नु पर्यो, अब त्यही भन्नु पर्यो।
नेपाली काङ्ग्रेस या बीपी कांग्रेस? एउटा है। अब यसमा चाहिँ मैले तपाईँलाई क्लोज गरेँ यसलाई, त्यसपछि हामी अहिलेको राजनीतिमा जान्छौँ होइन। यसरी तपाईँ जस्तो सशक्त युवा, अहिले पदले चाहिँ वरिष्ठ भन्दाखेरि अलिक बुढो नेता हो कि जस्तो देखिन्छ, बीपी काङ्ग्रेसमा वरिष्ठ उपाध्यक्ष भन्दा साथै ठिकै छ,
मलाई सदस्य भन्दा पनि हुन्छ, मलाई बीपी काङ्ग्रेसको डडेलधुराको प्रतिनिधि सभाको उम्मेदवार भन्दा पनि हुन्छ।
अघिल्लोमा पराजित भएको त्यहाँबाट
भयो, मेरो उम्मेदवार यथावतै छ। म पहिलो उम्मेदवार होला। निर्वाचनको परिणाम आएको दिन जित्ने प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरूलाई मैले बधाई दिएँ लिखित रूपमा, मौखिक रूपमा, परिणाम निस्किने बित्तिकै, र मेरो उम्मेदवारी यथावत छ प्रतिनिधि सभाको सदस्यमा भनेर मैले घोषणा गरेको मानिस हुँ।
मिसन 84 को लागि
त्यो जहिले हुन्छ, 84 त होला र
भनेपछि किन 84 हुँदैन?
नै होला र भने मैले त्यति मात्र भने, त्यो त होला र भने 84 त आउला, 2084 त आउला।
अहिले 81 भयो, 82, 83, 84 त आइहाल्छ नि।
2084 अब यो कस्तो छ भने 79को निर्वाचन भए लगत्तै चाहे नयाँ साथीहरू हुन्, चाहे पुराना पार्टी, पुरानाले पनि सिक्यो सिक्यो जितेको छैन तपाईँको। आज 81मा के गर्ने त गरिराख्नु भएको छ उहाँ? ती सत्ता परिवर्तन, एकअर्कालाई आरोप, आज म सत्तामा जान्छु अर्कोलाई थुन्ने, भोलि ऊ सत्तामा आउँछ मेरालाई थुन्ने, ये काम र भनिराख्ने के भने मिसन 84। आज के गरिराख्नु भएको छ त उहाँहरू? यो वर्षको 81को सेड्युल के हो, 82को सेड्युल के हो? आफू जितेको निर्वाचन क्षेत्रमा यो देशका लागि, जनताका लागि, यहाँ जति पनि सुशासनका लागि, विकासका लागि आज के हो त के भन्नुभएको छ? मिसन 84। अनि यहाँहरूले पनि त्यही भनिराख्नुहुन्छ जम्मै साथीहरू।
हर युवाहरूको प्रश्न चाहिँ यो हो कि 81मा के गर्दैछन्,
त्यो गलत हो, त्यो एकदम एकदम गलत कुरा हो त्यो भन्दैछु त म। सुन्नुहोस्, जस्तो मैले उम्मेदवार भने, मेरो उम्मेदवारी यथावतै छ भने मलाई मेरा डडेलधुरावासी आम जनता 93,000 मतदाता थिए त्यतिखेर लगभग, र आम कार्यकर्ता यहाँले नै सोध्नुभयो मलाई टाइम दिएर भने म 2 घन्टासम्म तैँले निर्वाचन तेरो उम्मेदवार त यथावत छ भन्यो, तैँले निर्वाचन सारिसकेपछि आजको दिनसम्म तैँले के के गरिराखेको छ त्यहाँका जनताको समस्याको बारेमा, त्यहाँका नागरिकको बारेमा, त्यहाँका बिमारीको बारेमा, त्यहाँका पीडामा परेका मान्छेको बारेमा तिम्रो दिनचर्या के छ भनेपछि म 5 घन्टासम्म भन्न सक्छु।
81, 82, 83मा के गरिन्छ, त्यो चाहिँ निर्वाचनको अगाडि भनौँला, तपाईँसँग त्यो बेला फेरि भेटेर
हो, त्यो कारणले जितेका मान्छेले त के गर्नुभयो? यहाँले अघि भन्नुभयो तपाईँ शेरबहादुर देउवासँग यत्रो आक्रोश गर्नु, मेरो आक्रोश छैन, मेरो आदरभाव नै छ। सुन्नु होइन, मेरो उमेरले आदरभाव छ।
आक्रोशै हो नि,
सुन्नुहोस्, उहाँ जो उचाइमा पुग्नु भएको त्यो कारणले पनि आदरभाव छ।
योगदानको पनि आधार।
एकैछिन विगतको योगदानको, पञ्चायत विरुद्धको आन्दोलनको योगदानको लागि म मेरो उहाँप्रति आदरभाव छ। उहाँले जुन समावेशीकरणको एउटा विचार चाहिँ स्वर्गीय प्रदीप गिरीको सल्लाहमा चाहिँ प्रिभेल गर्नुभयो अथवा यो पार्टीभित्र उहाँले चाहिँ प्रस्ताव के अरे त्यसलाई एउटा प्रस्थान गराउनु भयो, त्यसको त्यो विचारप्रति मेरो उहाँको के भन्छ आदर छ यहाँ। सुन्नुहोस्, तर अहिले मिसन 84 भन्दै गर्दाखेरि 2 वर्षपछि अस्ति उहाँ डडेलधुरा जानुभयो, 2000 सुरक्षाकर्मी आफू जानुभन्दा अगाडि पठाएर कति त्रास छ उहाँलाई।
तपाईँहरू
एकैछिन सुन्नुहोस्। र तपाईँ आज सहकारीको उच्चल राखेको छ। सुन्नुहोस्, डडेलधुराका झन्डै 8000 नागरिकको, सुन्नुहोस्, 8000 नागरिकको यहाँ सुन्नुहोस्, 64 करोड रुपियाँ खाएको 3 वर्ष भइसक्यो सहकारीले।
के भएको, कसले खायो त?
यहाँ सुन्नुहोस्, त्यहाँ सोधे पत्रकार साथीले, म भन्दैछु त उहाँको जिम्मेवारी होइन, उहाँले देश चलाइराख्नु भएको छ त, सरकार चलाइराख्नु भएको छ, राष्ट्रपति चलाइराख्नु भएको छ, प्रधानमन्त्री चलाइराख्नु भएको छ, कहिले ओली चलाइराख्नु भएको छ, कहिले प्रचण्ड चलाइराख्नु भएको छ।
अनि त्यो सहकारी चाहिँ देउवाले चलाउँछन् र?
अनि त्यहाँका मानिसले को तर्फबाट ती 8000 पीडामा रहेका मानिसहरू यहाँ सुन्नुहोस्, कस्तो पैसा आफूले टिपेर आफू नखाएर बेचेको काफल, मैले एउटा उदाहरण दिएँ, आफूले नखाएर दुध बेचेको पैसा, सुन्नुहोस्, त्यस्तो पैसा उनीलाई मत हालेका मान्छेको 3 वर्ष भइसक्यो खाएको। पत्रकार तिनको भावनाको प्रतिनिधित्व गर्दाखेरि अस्ति उहाँलाई सोद्धाखेरि पत्रकार साथीहरूले यो डडेलधुराका मान्छे कहिले पाउने पैसा, यहाँ पनि सहकारीबाट यत्रो पीडा भइसक्यो, तपाईँ 7 चोटि जित्नुभयो भन्दाखेरि उहाँले के भन्नुभयो, यहाँका मान्छे पनि पैसा खाछ र भन्नुभयो। कति संवेदनहीनता कुरा गर्नुभयो, कति जिम्मेवार हुनुहुन्छ उहाँ डडेलधुराका वासीप्रति।
यो प्रश्न चाहिँ बरु यो प्रश्न गृहमन्त्री रमेश लेखकलाई या प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोद्धा हुन्छ नि, उहाँ त पार्टीको सभापति नै हुन्छ, एक्सनमा कसरी जानुहुन्छ उहाँ
आज सुन्नु, उनको महानायक पनि त शेरबहादुर देउवा हुन् र डडेलधुराको जनताको पहिलो सोध्ने अधिकार र मेरो पनि अधिकार शेरबहादुर देउवालाई हो नि,
जनप्रतिनिधिको हिसाबले?
होइन त?
पहल केही गर्नु भएन?
खै के गर्नु भएको छैन?
तपाईँहरू यस्तो नेगेटिभिटी फैलाइरहनुहुन्छ नि, उहाँ कसरी सकारात्मक ऊर्जाले अगाडि बढ्नुहुन्छ त?
हे बाबा शेरबहादुर देउवा, श्रद्धेय शेरबहादुर देउवा, यहाँको भाषामा मेरो भाषामा उहाँ जिम्मेदार हो। नेपाली कांग्रेस पार्टी उहाँको नाममा भइसकेको छ। उहाँ यो नेपाललाई पनि केही मान्छेहरू मिलेर नेपालको जमिनलाई पनि आफ्नो नाममा गराउन चाहनुहुन्छ, गरिराख्नु भएको छ नि त केही मान्छे सहित।
त्यो जमिन नाम गराउने त अरू नेताको नाम आइरहेछ, देउबाको नाम कहाँ आइरहेछ र?
नि अरू ए बाबा अरू नेता सहित भने मैले उहाँको मात्र थोडी भने। त्यो कारणले उहाँको अस्ति भर्खर जानुभएको 1.5 महिना जति भयो पत्रकार सम्मेलनको यहाँले खोले भइहाल्यो त उहाँले के भन्नुभएको छ भनेर।
के भन्नुभयो नागरिक?
अनि मलाई यहाँका मान्छेको पनि पैसा खाछ र भन्नुभयो, होटेलमा भाँडा माझेको मान्छे, दाउरा बेचेको पैसाको बानी सर।
ए ल, त्यसमा एउटा है, तपाईँ एउटा जनताप्रति युवाप्रति अलि बढी चिन्तित भएको जस्तो पनि देख्यो यो केसमा चाहिँ। सहकारी ठगिएका छन् नागरिकको, उहाँको मतदाताको, तर जनप्रतिनिधिलाई थाहै छैन यहाँको मान्छे पनि ठगिएका छन् र भनेर उहाँले त्यो प्रश्न राख्दाखेरि यहाँ आक्रोशित हुनुभयो होइन?
अनि अर्को कुरा होइन, आक्रोशित होइन, जस्तो यहाँलाई होइन, यहाँको जसरी तपाईँ देउवामाथि मात्रै किन खनिराख्नु भएको छ?
यहाँलाई चित्त बुझ्यो होला।
ए बाबा मेरो जीवनका 30-32 वर्ष उहाँसँगको राजनीतिक सहयात्रामा भयो, उहाँ राम्रो गर्नुहोला भनेर भयो। सुन्नुहोस्, अघि भने उहाँ मलाई दुई दुई पटक पार्टीको साधारण सदस्यताबाट निकाल्नुभयो, दुई पटक म पार्टी सभापति त्यहाँका आम भगवान रूपी काङ्ग्रेसको आशीर्वादबाट भएको, तर मैले इमान्दारीपूर्वक उनलाई पहिलोपटक सभापति बनाउन सहयोग गरेको मानिस हुँ म। सुन्नुहोस्, अनि उहाँ निर्वाचनको बेला अस्ति भर्खरै उहाँले जीवनमा 6 पटक निर्वाचन जित्दाखेरि डडेलधुरामा जति पैसा खर्च गर्नुभयो त्यसको 2 गुणा बढ्ता, 6 पटक भएको खर्चको 2 गुणा बढ्ता उहाँले 7औं पटक जित्दाखेरि खर्च गर्नुभयो। सुन्नुहोस्, तर आज काठमाडौँमा तपाईँको चाहिँ कान्ति बाल अस्पताल, यो के अरे यो ट्रामा सेन्टरमा, वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा, भक्तपुर क्यान्सर हस्पिटलमा तपाईँको गरिबहरू तपाईँको उपचार नपाएर किडनीका बिमारी, क्यान्सरका बिमारी, सुन्नुहोस्, यो तपाईँको चाहिँ के भन्छ उपचार नपाएर सामाजिक सञ्जालबाट 100 रुपियाँ 50 रुपियाँ उठाइराखेका छन्। उनले हेर्दैनन्, उनको सचिवालयले हेर्दैनन्, उनले यहाँले नपाडेका अस्ति उहाँले बनाएका यी मन्त्रीहरूले हेर्दैनन्,
उहाँले त आफ्ना मन्त्रीहरूलाई बोलाएर मिटिङ राख्दै हुनुहुन्छ त, राखिरह।
100 रुपियाँ 50 लाज लाग्नुपर्ने उहाँलाई। डडेलधुराका मानिस जसले 7 पटक जिताएको छ श्रद्धेय शेरबहादुर देउवाले, यहाँको र मेरो बानी सरले र मेरो कुराकानी उहाँले सुन्दा पनि सुन्नु, कहिले भेट्न जानुहुन्छ उहाँ? आफू सक्नुहुन्छ, आफ्ना आफन्त मान्छे त पठाउन सक्नुहुन्छ, मान्य पठाउन सक्नुहुन्छ, यत्रो दलबल छ, मन्त्री पठाउन सक्नुहुन्छ।
डाक्टर आर्जु त कहिलेकाहीँ जानुहुन्छ नि,
खै मैले त गएको कहीँ देखाएको छैन कुनै बिमारीलाई भेट्नलाई जानुहुन्छ कहीँ, तपाईँले देख्नु भएको छ भने मलाई खुसी नै लाग्यो।
एकछिन है,
अनि योभन्दा ठुलो तपाईँको त्यहाँका जनताप्रतिको शोषण, त्यो सामन्तीपन, त्यो जमिनदारीपन के हुन्छ? अनि उनलाई सामन्त, शोषक, जमिनदार नभएर के भन्ने? आहा, सच्चा बीपीका अनुयायी भन्ने, सच्चा किसुनजीका अनुयायी।
प्रजातन्त्रवादी नेता
अहिले दरबारमा बसे पनि भोलि चाहिँ छोड्दाखेरि किसुनजीले बालेगाउँको आश्रम छोड्या जस्तै छोडेर जाने हुन् भनेर हामीले आश गरिदिनु पर्ने, व्याख्यान गरिदिनु पर्ने
भनेपछि कर्ण मल्ल चाहिँ अबको 84 यदि आइहाल्यो भने, त्यहाँ चुनाव भइहाल्यो भने तपाईँहरू चाहिँ अब शेरबहादुर देउवाको टाइम पुग्यो, अब उहाँको उम्मेदवारीलाई खारेज गर्नुपर्छ, पराजित गर्नुपर्छ भनेर लाग्ने मुडमा देखिनु भएको।
होइन, मुडमा होइन। मेरो त्यो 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 निवेदनसहित त्यो अपिल गरिकन मैले 79मा उम्मेदवारी दर्ता गरेँ आउँदा निर्वाचन आयोगमा।
84मा चुनाव भयो भने अब डडेलधुराबाट उम्मेदवार काङ्ग्रेसबाट को हुन्छ त?
अब मेरो उम्मेदवारी नै यथावत छ भने त त्यो त मलाई थाहा छैन।
के छैन
उहाँ मेरो भगवान्सँग प्रार्थना छ शेरबहादुर दाईको स्वास्थ्य राम्रो होस्, उहाँको 8औं पटक उहाँ नै उम्मेदवारी,
भएर जित्नुहोस्,
उहाँ नै उम्मेदवार होउन् भन्ने मेरो शुभकामना छ।
भएपछि त जित्नै पऱ्यो नि फेरि।
त्यो कुरा त जनताको हातमा र भगवान्को हातमा छ। त्यो तपाईँले मैले कुरा गरेर पनि हुँदैन।
84को
त्यो मैले उहाँ हार्नुहुने भने पनि हार्ने होइनन्, मैले जित्नुहुने भने हार्दिनँ।
निर्वाचनमा जित्न नदिने तपाईँको रणनीति।
मैले यति मात्र भने होइन, म त आफू जित्ने हुन्छ। मेरो अपिल त्यहाँका भगवान रूपी जनताका बिचमा मेरो सुरु परिणाम निकालेको दिनदेखि मेरो हरेक मिडियामा छ, भेट्दाखेरि छ, बोल्दाखेरि छ, जहाँ पनि भेट्दाखेरि मेरो त्यही छ। मलाई अर्को पटक मलाई यहाँहरूले के भन्छ आशीर्वाद दिनुपर्छ मतदानबाट भनेर।
त्यति बेलाको निर्वाचनमा तपाईँ कुन पार्टीबाट उठ्ने?
को म बीपी काङ्ग्रेसकोबाट नोमिनेसन दिएर मेरो उम्मेदवारी यथावत भनेर घोषणा गरेको छु। त्यति बेला कुन पार्टीबाट उठ्ने भनेर त अहिलेको अवस्थामा त्यो सान्दर्भिक प्रश्न नै भएन नि भने सर।
तपाईँलाई त एमाले कारवाही गरेका डाक्टर भीम रावलको पछि लागिसके, अब कर्ण मल्ल कङ्ग्रेसलाई छोडे जस्तै बीपी काङ्ग्रेसलाई पनि छोड्छन्, अब उहाँको चाहिँ अर्को एउटा अभियानमा लाग्छन् भन्ने पनि आकलन छ नि।
त्यो कर्ण मल्ललाई नबुझेका साथीभाइहरूले चासो राख्ने अथवा भन्ने कुरा हो।
त्यसमा
किनभने कर्ण मल्लले त्यस्तो चिजहरू निर्णय गर्नुको लागि नै होइन, त्यो पनि उहाँ पनि कम्युनिस्ट हुनुहुन्न नि, डाक्टर भीमराव हुनुहुन्छ र।
कर्ण मल्ल कम्युनिस्ट नेताको पछि लाग्न सक्दैन, उहाँले म छैन भनेर हुन्छ र?
मैले यति मात्र मैले यति मात्र भने।
उहाँले थाहा पाएदेखि अहिलेसम्मको अवस्थामा कम्युनिस्टै हो।
नै यो तपाईँ यहाँले अघि राख्नुभएको जिज्ञासा नै सही हो भन्नुको लागि कर्ण मल्लले एउटा मलाई जुन त्यहाँका मानिसले अगाध माया गरिराखेको छन्, निरन्तर फेरि मलाई राजनीतिक रूपमा जीवन्त राखिराखेको छन्, त्यो नै मेरो भरोसा हो कि त्यहाँको जनताको जनप्रतिनिधि एकपटक फेरि मलाई प्रतिनिधि सभामा पठाउँछन्, मेरो आत्मविश्वास। र अर्को मलाई मभन्दा योग्य साथीहरू, मभन्दा बढी काङ्ग्रेसको राजनीतिमा र शेरबहादुर देउवाको जीवनमा मभन्दा बढी उमेर खर्चेका साथीभाइहरू जो कम चिनिन्छन् मिडियामा, जो जिल्ला बाहिर कम चिनिन्छन्, धेरै असल साथीहरू छन् जो सैकडौँको सङ्ख्यामा छन्, जसले मलाई साथ दिइराखेको छन् निरन्तर, भने ती साथीहरूको लिएर पार गर्नुपर्छ।
हस्,
त्यसपछि बीपी म कुनै जुन पार्टीमा छु त्यो पार्टीका साथीभाइहरू नेताहरू मैले भने एकदम अब्बल दर्जाका हुनुहुन्छ, इमान जमान भएका हुनुहुन्छ, नैतिक आचरण भएका हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, राजनीतिक रूपमा कति परिणाम आउला, को कहाँ जितौँला, को कहाँ हराउला त्यो अर्को पाटो हो, तर वैचारिक मान्छे हुनुहुन्छ। त्यो परिधि, त्यो तिनवटा परिधि पार नगरिकन नै म भीमरावलले खोलेको पार्टीमा जाने, भीमरावलजी हाम्रो पार्टीमा आउने भने उहाँसँग भेटघाट भइरहेको छ। अस्ति पनि हाम्रो सभापति सुशील मान शेरचन र म उहाँकै निवासमा गइकन तपाईँको टोखामा झन्डै एक घन्टा हामीले कुरा गऱ्यौँ।
बीपी काङ्ग्रेसमा ल्याउन प्रयास हो।
4 4 4 4 5 5 5 दिन जति भयो उहाँसँग कुरा गऱ्यौँ र उहाँको अगाडि यात्रा कसरी जानेछ भनेर हामीले बुझ्यौँ, हामीले आफ्ना कुराहरू पनि राख्यौँ र सँगै मातृभूमिका लागि जागरण अभियानमा सँगै जाने हो भने बीपी काङ्ग्रेसको केन्द्रीय कार्यालयमा हामी एउटा सबै साथीहरूलाई बोलाएर भेटघाटको आयोजना गर्छौँ। यहाँहरूले आउनुहोस्, आफ्ना धारणा राख्नुहोस् र यो एउटा सँगै हामी सहयात्री भएर यो अभियानका लागि हामी सहयात्री भएर सँगै जान सक्छौँ भन्ने कुराहरू पनि गऱ्यौँ। त्यो कुरा त हुन्छ नि, किन हुँदैन।
ए भइसक्यो, सहयात्राको लागि प्रस्ताव भइसक्यो।
र अर्को कुरा म सामाजिक एकदम एकदम त्यसमा दुई मतै छन्
उहाँ बीपी काङ्ग्रेसमा आउन सक्ने सम्भावना छ कि छैन?
होइन। भोलिको दिनमा जस्तो बीपी कांग्रेस नाम परिमार्जित हुने, भीमरावल, डाक्टर भीमरावल सहितको तागतहरू अथवा जति मान्छे उहाँसँग जोडिन्छन् त्यो एकै ठाउँमा आउने सम्भावना हुन्छ त्यो भोलि, तर त्यो चरणमा हामीले कुरा गरेका छैनौँ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँले पनि के अरे मलाई अवसर दिनुभयो, यहाँलाई, यहाँको टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बीपी काङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष कर्ण मल्लसँग अहिलेको समसामयिक राजनीति र राजनीतिभित्र उथलपुथल हुने सङ्केत कति छ भन्ने सवालमा पनि जान्ने प्रयास गऱ्यौँ। उहाँले आफ्नो समय, अधिकांश समय कङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध अलि बढी आक्रोश पोख्नु भएको छ। यसको सत्य तथ्य हामी पछि फेरि फलोअप गर्नेछौँ। अहिलेलाई कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।